बुढा, मकै त भुनले खाएछ नि सबै।
मकै त भुनले खायो बुढी, हाम्रो छोरालाई केले खायो खायो, केही बुझ्न नसक्ने भयो।
दिदी, मलाई आज कस्तो पेट दुख्यो, एकछिन हजुरको पछ्यौरा दिनु न, ओढेर सुत्छु।
पेट दुख्यो रे? के भयो त तँलाई? भुँडी बोकेस् कि क्या हो?
कस्तो कुरा गर्नुभएको, मेरो बुढा यहाँ हुनुहुन्छ त मैले भुँडी बोक्नको लागि त।
अब तेरो बुढा यहाँ नभएर के भयो त? अरू गाउँतिरका अरूका बुढा त गाउँमै छन् नि त। अब भुँडी बोक्नलाई तेरै बुढा यहाँ किन हुन पर्यो त? अरूको बुढाबाट नि बोक्न सक्छस् नि त।
दिदी, हजुरलाई म त्यस्तो चरित्रहीन छु जस्तो लाग्छ र? के कुरा गर्नुभएको?
खोइ अब के थाहा को चरित्रहीन को चरित्र भएको को के भएको बुझ्न सकिन्न क्या। अहिले जमाना भुँडी बोकेर आउँछन्, 6-7 महिना भएपछि थाहा हुन्छ, कसै कसैको त अझै बच्चै पाइसकेपछि मात्रै थाहा हुन्छ क्या, थाहा नै हुँदैन। तैँले पनि त्यस्तै गरिस् कि भने के थाहा।
यस्तो नचाहिने नचाहिने कुरा नगर्नु दिदी, बरु म मर्छु, मेरो बुढालाई धोका दिने काम गर्दिनँ अनि मेरो बाबुआमाको इज्जत पनि फाल्दिनँ।
सबैले भन्ने त त्यही हो, तर भनाइ र गराइमा फरक परिहाल्छ। सुरुमा मरिदिन्छु बुढालाई धोका दिन्न भन्ने, अनि त्यस्तैहरूले चाहिँ फेरि धोका दिने नि त्यस्तैले हो क्या, त्यस्तैले बुढालाई धोका दिन्छन्। आफू मर्ने होइन, उल्टो बुढालाई मार्छन् क्या, अरूसँग लागेर अरूको भुँडी बोकेर। त्यस्तो खाले मान्छे पनि छन् फेरि।
हजुरले कस्तो कुरा गर्नुभएको के दिदी? यत्रो समयदेखि सङ्गत गरेर आइराख्नु भएको छ मेरो, अझै पनि मलाई चिन्नु भएको छैन र म त्यस्तो गर्छु जस्तो लाग्छ हजुरलाई?
खै अब सङ्गतले पनि के कुरा गर्नु क्या, जति सङ्गत गरे नि आफू जन्मेदेखि सङ्गत गरे मान्छेहरूको त कतिखेर नियत बिग्रिन्छ भन्ने कुरा थाहा हुँदैन। अब तँ र म भने त हिजो अस्ति अब 2-4 महिना 1-2 वर्षदेखि सँगै बसेका मान्छे त हो नि भने के भर हुनु भने, तँ कहाँ हुर्किस् कहाँ बढिस् के छ तेरो नियत के थाहा मलाई।
लु छोडिदिनु दिदी, यस्ता कुरा चाहिँ नगर्नु, मबाट यस्तो काम कहिले पनि हुँदैन। बरु हजुरको पछ्यौरी दिनुहुन्छ भने दिनु, साह्रै गाह्रो भएको छ, एकछिन आराम गर्छु।
रिसाइस् कि क्या हो त? मैले त तँलाई जिस्का मात्रै हो क्या। आफ्नो बुढालाई त कहिले पनि धोका दिनु हुँदैन, त्यस्तो नराम्रो काम पनि गर्नु हुँदैन। ल तँलाई यही पछौरी चाहियो होइन, यही एउटा पछौरी त मागेको होस् नि तैँले, दिइहाल्छु नि। ला ओढ। ल
धन्यवाद दिदी, हजुर पनि बेला न बेला मजाक गर्नुहुन्छ, यहाँ आफूलाई कति गाह्रो भएको थियो।
ल ल, मजाक गर्नलाई के को बेला चाहियो र। हे भगवान, हे परमेश्वरी, मेरो बुढा लालुलाई सधैँ सद्बुद्धि दिनुहोस्। मेरो बुढा लालु कहिले नराम्रो बाटोमा नहिँडोस्, सधैँभरि राम्रो बाटोमा हिँडोस्, मलाई धेरै माया गरोस्, आशीर्वाद दिनुहोस् भगवान।
एक मुठी सास कुन बेला रोकिन्छ, यो जिन्दगी कहाँ गएर ठोकिन्छ। पछ्यौरी ओढेर कि त बस्नु घर व्यवहार धानेर, कि त जानु चटक्कै छोडेर। साले कालेलाई अफ्रिका पुऱ्याएर आएपछि बुढीले माया गर्ली भनेको त घन्टा पनि गरिन। अब घरतिर जानु पर्यो।
मरिनु भयो बुढा,
मरिनु भयो बुढी, मरिनु भयो। अब के गर्छस्, एउटा छोरो कान्छु विदेशमा छ, जेठो भएको यसको ताल यस्तो छ, के गर्ने?
फोन सोन गर्दैन कान्छाले पनि।
जेठैले मती नलेसी कान्छा कान्छा त के कुरा गर। ओइ त कहाँ गएर आएको? हिजोदेखि घरै आएको छैन त।
के भयो त?
के भन त नि? घरमा यसो बाबाआमालाई सोध्ने, ऐ सुन न सुन, अझै फन्केर हिँड्छ।
खाना पनि खानु नपर्ने यसलाई।
होइन यसलाई के भएको छ हिजो आज भने?
पनि हान्छु। खाइस् तँलाई नामर्द, तँलाई अलिकति लाज सरम भन्ने कुरा छ कि छैन? अझै अझै तँलाई
के गरे भने आफ्नो लोग्नेलाई लात्ताले हान्छ।
लत्ताले होइन, मैले के के भन्छु तँलाई नामर्द, मलाई एउटा बच्चा दिन सकिनस् होइन, एउटा बच्चा दिन नसक्ने त मलाई
अब तिमीले कुटेर चाहिँ बच्चा हुन्छ त?
किन मलाई बिहे गरेर ल्याइस्? किन मलाई बिहे गरेर ल्याइस्?
तिमीले मलाई हानेर बच्चा हुन्छ?
किन किन एउटा बच्चा दिन नसक्ने तँ जस्तो नामर्दले बिहे नै किन गरिस् क्या मलाई?
के गरे?
किन लिएर आइस् तँसित? किन लिएर आइस् भनेको? तँलाई कुकुर त काम छैन, तेरो केही काम छैन, तँलाई यही भिरबाट खसालेर मारिदियो कि क्या?
भिरबाट खसालेर बच्चा हुन्छ त?
अनि किन किन त तैँले मलाई किन बच्चा दिन सकिनस्? तँ नामर्द होस्, तँ मर्द भएको भएदेखि, तँ मर्द भएको भएदेखि नि, तँ मर्द भएको भएदेखि मलाई बच्चा दिन सक्थिस् तैँले।
यसरी मेरो घाँटी समातेर हुन्छ बच्चा?
मारिदेऊ यही गलबन्दीले तेरो घाँटी कसेर मारिदेऊ।
हेर हेर, हात उठाउनु मलाई पनि आउँछ, श्रीमती हो।
अब मलाई हात पनि उठाउँछस्, उठाउँछस्, हात उठाउँछस्, हात उठाउँछस्, अझै हात उठाउँछु भन्छ। आफू नामर्द छस्, अझै मलाई हात उठाउने लाज छैन?
अलिक बढी भयो यो चाहिँ। हेर
के गर्छस्?
हेर,
के हेर्ने? किन हेर्ने?
मलाई बोल्नै दिन्नौ,
मैले तँलाई हेरिरहेको छु, तँ जस्तो नामर्दलाई मलाई हेर्नु पनि छैन, तेरो कुरा सुन्नु पनि छैन।
अनि कुरै नसुनी बच्चा हुन्छ त भने?
किन भएन यत्रो जेल भन्, किन भएन? तँ नामर्द होस् भन्, स्वीकार स्वीकार भनेको।
तिम्रो गल्ती छ क्या यसमा त?
के गल्ती छ मेरो? अझै अझै ए अझै मेरो गल्ती छ भन्छस्? अझै तँलाई अझै मेरो गल्ती छ भन्छस्? अझै अझै मेरो गल्ती तँलाई अझै अझै मेरो गल्ती छ भन्छस्?
लात पाप लाग्छ, लात हान्नु पुग्यो ल भयो।
मेरो गल्ती हो बच्चा नहुनुमा?
मेरो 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 गल्ती, मेरो गल्ती आयो, मेरो गल्ती, मेरो गल्ती,
मेरो गल्ती हो बच्चा न। ए यसलाई त अलिक बिस्तारै पो लाग्यो त। मेरो गल्ती, मेरो गल्ती, तेरो गल्ती हो सबै।
मेरो गल्ती, मेरो गल्ती हो। अब म गल्ती दोहोऱ्याउँदिनँ।
दोहोऱ्याउँदिनस् अब? कसरी दोहोऱ्याउँदिनस्? तँ त नामर्द होस्, नदोहोऱ्याएर के गर्छ?
ल दोहोऱ्याउँछु, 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 दोहोऱ्याउँछु,
दोहोऱ्याउँछु रे।
दोहोऱ्याउँदिनँ। पुग्यो, अब पुग्यो। म बच्चा बच्चा हुन्छ, बच्चा हुन्छ, म गल्ती दोहोऱ्याउँदिनँ।
होइन त के भएको क्या भने क्या, अलिकति सोध्न पर्दैन भनेको?
किन कुटिस्या भने तपाईँको रिसै कडा कि फकाउनु परेन, अहिलेसम्म बच्चै छ मेरो छोरो।
तिमीले भनेर हुन्छ? यत्रो टाइम भइसक्यो बिहा गरेको, बच्चा खेलाउनु रहर छ हामीलाई, अहिलेसम्म यसले वास्तै गर्दैन, बुहारीलाई सम्झाउनु पर्यो।
अनि मै बच्चा छु रे त आमाले भने मलाई खेलाउनु न त।
होइन तेरो आमाले जे भन्यो त्यही हुन्छ, तेरी आमाले सम्झाउनु हो नि बुहारीलाई त, बुद्धि भएको भएदेखि मैले सम्झाउनु पर्ने हो।
तपाईँले कति वर्षको बच्चा खेलाउनु पऱ्यो?
कति बच्चाको एकैताल बच्चा वर्षभर ठुलो भएर जन्मिन्छ,
होइन, 40 वर्ष जतिको बच्चा त मै छु, मलाई खेलाए भइहाल्यो नि।
तँलाई खेलाउने भएदेखि बुहारी बिहा गरेर नाति नातिको रहर मैले किन गर्नु पर्यो? बुद्धि पनि कस्तो
मलाई पनि कस्तो रहर लागेछ, यो मोरोको बुद्धि पुग्दैन। यसो कहिलेकाहीँ फलफुल ल्याइदिनु बुहारीलाई, कहिले मिठाई ल्याइदिनु, छैन पकाउन।
होइन, अलिकति बुद्धि लाउन पर्छ नि। मेरा बाबुआमाको रहर के छ, बाबुआमाको चाहना के छ, यत्रो भएको छोराले त्यति पनि सोध्न सक्दैन भनेको।
त्यही त
सोचेर मात्रै नहुने रहेछ के, तपाईँहरूको बुहारी नै मान्दैन।
ए बाबा, बुहारी मान्दैन भनेदेखि तैँले फकाउन पर्यो, सम्झाउन पर्यो, यत्रो वर्ष भयो हाम्रो यस्तो चाहना छ, घरको चाहना, बाबुआमाको चाहना, उहाँहरूको हामीले इच्छा पुरा गर्नुपर्छ, अथवा कसैका कारणले नभएको हो कि त्यो पनि सोध्न पर्छ, नभए डक्टर कहाँ गएर परामर्श लिने हो कि त्यो पनि बुझ्न पर्छ।
ए बुवा नगराउनु, अब मलाई पनि बच्चाको चाहना मरिसक्यो। पहिला पहिला त्यो रहर लाग्थ्यो होइन, अब मलाई बच्चा सच्चा जन्माउने, हुर्काउने, बढाउने त्यो मन पर्दैन मलाई, यतै ठिक छ।
ए बुढी, हाम्री बुहारीले पाइदिए मात्रै भयो नि, त्यसको स्याहार सुसार गर्ने, हुर्काउने, तेल लाउने त ऊ हामी बुढाबुढी बसेर गरिहाल्छौँ नि।
पखिसो न पाउँछ मेरो छोरोले।
यो तोरीको फुल जस्तै नाति पाउ छोरो एउटा।
पाउँछ तेरो छोराले पाउँछ नापेर, छोराले रहर गरेको पाउँथ्यो नि बुहारीले, छोराले चाहना दिन पर्यो नि। यत्रो भइसकेपछि अलिकति पनि तेरो बुद्धि आउँदैन भनेको, कम्तीमा सोध्दैन। अब हामीले यो बेलामा नाति नखेला कहिले खेलाउन पाउँछौँ? भोलि हामी मरेपछि?
त्यो नाति नाति नै खेलाएर तपाईँ कहिले नमर्ने हो र? एक दिन त सबै मर्नुपर्छ।
ए बाबा भए पनि त यत्रो बुढो भन्लाई लाइस त पनि हामीलाई रहर छ, हाम्रो सोख छ, हाम्रो खानदानी धान्न पर्छ।
रहर भए भाइ विदेशबाट आउँछ अनि बुहारीले पाउँछ, त्यही नाति नाति खेलाउनु भइहाल्यो।
होइन?
मेरो चाहिँ
त्यसो भए त तैँले बिहा नगरिकन भाइले मात्रै बिहा गरे भइहाल्थ्यो नि। तँलाई चाहिँ किन बिहा त्यत्रो पैसा खर्च गरेर धुमधामसँग ए दुनियाँ गर्दै किन खर्च गर्नु पर्छ हामीलाई?
पैसो पनि छैन आमा।
है
अब मैले बच्चा जन्माएपछि त्यो बच्चालाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, बेदान गरिदिनु पऱ्यो, पैसा चाहियो। मेरो काम धन्दा केही छैन, यो गाउँमा हल्लिएर बसेको छु। अनि बुहारीले पनि त्यही भन्छ, अनि बच्चा मात्रै जन्माएर हुन्छ?
तैँले पाइदिए मात्रै नि, हामी हेरिहाल्छौँ नि।
मैले पाउने हो त, बुहारीले पाउने पऱ्यो, बुहारीलाई फकाउनु पऱ्यो नि त। मैले फकाउनु मान्दिनँ, तपाईँले फकाइदिनु न त।
ए बाबा छोरा सुन क्या, यो बाँझो थियो क्या, यो चौर हाम्रो बाँझो थियो, अहिले हेर त यति राम्रो लहै लहै कति राम्रो तोरी फल्याएको छ क्या। त्यसरी यसलाई फुलेको हो, मैले बुझेँ फुलेको हो, तर यसलाई चाहिँ हामीले कति मिहिनेत गर्यौँ, पुरा चाहिँ बाँझो खन्यौँ, जोत्यौँ, सारा गऱ्यौँ।
फले होइन फुले हो कि?
अहिले यसलाई चाहिँ एउटा एउटा गेडो हालेको तोरीबाट यहाँ कति उत्पादन भयो, अहिले कसरी फलेको छ। एउटा बिहा गरेर ल्याएर हामीले बाबुआमा कर्तव्य बिहा गरेर ल्याइदिने हो नि। अब चाहिँ नि के के गर्ने, बुढाबुढीको के कमजोरी भयो, अहिलेसम्म बच्चा भनन् बाबुआमा कराउँछन् भनेर त तिमीहरूले सोध्ने हो नि, बुढाबुढी सल्लाह गर्ने हो नि त। जचाउन
यता सुनि सुन, हजुर पनि कति कराइ बसिया भने के मेरो छोरालाई भिटामिन पुगेन कि के हो?
के पुगेन के भन भने अब भन भनेदेखि धेरै कुरा नगरौँ, अब एकतालि जचाउन जानु।
ए जचाएर हुने हो, डक्टरले जो बच्चा राखिदिने हो र?
कस्तो डेब्रो कुरा गर्छ क्या, अझै जचाउन हुने हो, जचाएर हुँदैन। डक्टरले न छोराबाट भन कि बुहारीबाट भन कि केबाट भन।
म त लाज लाग्छ हस्पिटल त जान्न।
ए बुढी यो बुढो भइसक्यो, अब चाहिँ बिहा गरिसक्यो, लाज लाग्छ भने बुहारी लिएर तिमी जाऊ। एकतालि बुहारीलाई लगेर जचाइसकेपछि के भन्छ, अनि बरु बुहारीबाट के निर्णय डक्टरले गरेपछि नभए यो गोरुलाई लिएर म जान्छु नि त।
बुहारीलाई त
अब तिमीले लिएर जाने कुरो भन, म लिएर जान्छु यसलाई।
कहाँ हुनु, बुहारीलाई मात्रै लगेर हुँदैन, छोरोलाई लानु पर्यो नि।
पहिला लगेर गइसकेपछि अनिखेरि बुहारीले भन्छ नि त तिमी पनि जान पर्ने रहेछ, म एक्लै गएर हुँदैन भनेपछि अनि दुईजना जान्छ नि त।
बिस्तारो बोल्नु, बिस्तारो बोल्नु सुन्छु कि कान मेरो बहिरो छैन, कति কথা भयो।
तेरो त बहिरो भन्दा नि बढी भइसक्यो क्या, तँ गतिलो भएदेखि मैले यति चर्केर बोल्न पर्थ्यो, अब सबै घर बिहार धानेर तैँले सुख दिने बेला भयो नि मलाई।
अब तपाईँले चर्केर बोलेर त बुहारीले बच्चा पाउँछ त?
मैले जसरी चर्केपछि अब सम्झाउँदा बुझाउँदा भनेर हान्न पऱ्यो भने तैँले नि बुझ्न पऱ्यो नि त।
पाउँछ पाउँछ, चुप लाग्ने के पाउँछ, पाऊ छोरो पाऊ, एउटा छोरो त पाउनै पर्यो नि।
अँ यहीँ छोरो निकालिदिन्छु मैले अब। अच्छा म बच्चा जन्माउन सक्दिनँ, म बच्चा जन्माउन चाहन्न, मलाई बच्चा चाहिँदैन भयो।
अब बुहारीसँग सल्लाह गर।
होइन तँलाई नचाहेर भयो भनेको हामीलाई चाहियो, हाम्रो बिँडो धान्न पर्छ, हाम्रो चाहिँ अब जेठो बाटो छोरो तँ, हामीलाई रहर छ तेरो बच्चा हेर्न भनेपछि तँ बुहारीलाई के को लागि बिहा गरे त भने, के को लागि ल्याएको बिहा गरेर, किन पैसा खर्च गरेको, अझ किन राम्रा कुरा त बुझ, मलाई रिस उठेर आइसक्यो।
हो त हो त, भयो भयो नकुट्नु। यहाँ सुन्नु छोरो, काँसको ठाउँमा काँसै हुनुपर्छ अरे क्या, बुझ्न लाटो बुझ।
बुहारी बुहारी के भएर आएको,
के भयो, के छ के छ त्यहाँ? हँ
किन बोल्दैनौ तिमी भन न। बुहारी के भयो तिमीलाई, किन आत्तिएर आयो तिमी?
ऐ के गरिस् तैँले बुहारीलाई? तेरो रोकी छ,
मैले बुहारीलाई के गर्नु, के नि गरेँ, कस्तो
तपाईँलाई लाज लाग्दैन दाइ? अझै केही गरेको छुइनँ भन्दै हुनुहुन्छ। आमा बुवा, मलाई अलि सन्चो नभएर सुतिरहेको थिएँ दाइले,
के गर्यो भन त?
मैले ओढेर सुतेको पछेउरी तान्नुभयो आमा।
पछेउरी तान्यो?
मैले सोचेको पनि थिएन आमा, दाइले म माथि यस्तो गिद्दी नजर राख्नुहुन्छ भनेर। हजुरको छोराले म माथि गिद्दी नजर राख्नुभयो आमा, गिद्दी नजर राख्नुभयो।
के भयो के भयो भन त?
म सुतिरहेको बेलामा दाइले मेरो पछ्यौरी तान्नुभयो आमा, मैले ओढेर सुतेको।
होइन यो के सुन्न पर्छ है बुढी?
पछेउरी तान्यो?
हो आमा, म आफ्नै घरमा असुरक्षित भएँ।
ऐ के गरिस् बुहारीलाई?
मैले त मेरै बुढी सुतिरह होला पछ्यौरी ओढेर भनेर पछ्यौरी तानेको थियो।
अब हुँदा हुँदा बुढी र बुहारी पनि नचिन्ने भइस् त।
नचाहिने नचाहिने कुरा नगर है, तिमीले मलाई चिन्दैनौ?
नरु न
पछ्यौरी ओढेर सुतेको थियो कसरी चिन्छ?
पछ्यौरी त जसले नि ओढ्छ त, पछ्यौरी जसले ओढ्यो त्यसलाई म भन्ठान्ने। तिमीले गर्न खोजे के के गरे हो भन, किन गरे, के सोचेर गरे, के गर्नु खोजे तिमीले? बोल्दैन त अझै।
भन त सबै भन।
त्यो पछ्यौरी त तिम्रै हो नि होइन?
मेरो पछ्यौरी भन्दैमा अनि चिन्दैन मान्छे, चिन्दैन।
अनि हाम्रो खाटमा आएर सुत्ने मान्छे अब हामीले पछ्यौरी ओढेर सुतेपछि त अब तिमी होला भनेर अनि बुढी कति निदाएर होला यतिखेरसम्म भनेर मैले पछ्यौरी तानेर उठाउनु खोजेँ मात्रै हो।
अनि बुहारी कराएपछि ए होइन म झुक्किन्छु भन्न सक्दैन थियो तैँले?
मैले भन्ने अवसरै पाइनँ नि, कराएर एकैचोटि बाहिर आयो नि, अनि मैले होइन भनेर बाहिर आएको त नि।
जे बोल्दैन हुन्छ अहिले।
होइन, दाइले जानी बुझी नै मेरो पछ्यौरी तान्नु भएको।
जान्न त जानी बुझी ताने त हो त, तर मान्छे चाहिँ चिनिनँ नि त मैले, मेरो बुढी होला भनेर। अनि मेरो खाटमा आएर चाहिँ किन बुहारी सोध्नु पर्यो? आफ्नै खाटमा सोध्नु नि त।
अनि कहाँ सुत्छे त? तेरो खाटमा नसुती
मेरो खाटमा त मेरो बुढी पो सुत्ने हो त, बुहारी आएर सुत्ने हो त।
हो?
होइन यो के हो कुरो क्या, बुझेर बुझि नसक्नु भने बुहारी गएर जेठाजुको ओछ्यानमा सुत्ने, जेठाजु चाहिँ आफ्नो सुहानी भनेर बुहारीको पछ्यौरी तान्ने, होइन यो गर्न खोजेको के हो यो घरमा?
मलाई सन्चो थिएन बुवा, त्यही भएर सुतेको। राति पनि त होइन नि उहाँको बेडमा सुत्नै नहुने। एकदिन सन्चो नहुँदा त जहाँ सुत्दा पनि भइहाल्छ नि। उहाँले मान्छे चिन्नु पर्दैन। उहाँले जानी जानी म माथि त्यस्तो गर्नुभएको।
तिमीले पनि चिन्न सक्छौ नि, जेठाजु खाटमा गएर जेठानी दिदी सुत्ने खाटमा गएर सुत्नुहुन्छ तिमी?
के हो बुढा, बुझ्नै सक्दिनँ म त।
तिमीले बुहारीलाई राम्रोसँग सम्झाउ, मैले के भन्नु तिमीलाई?
गल्ती मेरो होइन, गल्ती बुहारीको हो के।
बुढी जे भए नि गल्ती छोराकै हो नि। दिउँसो मण्डल चाहिँ नि सुतेर बसी के भयो सोध्ने बुझ्ने हुन्छ नि। एक्कासी सुते मान्छेले ओढ्नी तानेपछि आत्तिँदैन मान्छे?
त्यही त, स्वास्नी र बुहारी नचिने भयो यो लठुवाले।
त्यही त नि, चिन्दैन भनेको।
ए आमा बुवा, अब मेरै बुढीको पछ्यौरी ओढेर सुतेको छ, अब मलाई के थाहा त मेरै बुढीको पछ्यौरी ओढेर। अब तैँले आफ्नो पछ्यौरी किन त्यसलाई ओढ्न दिए?
अब पेट दुख्यो भनेर पछ्यौरी मागेपछि नदिएर मैले के गर्नु त? चिन्दैनौ भने आफ्नो बुढी र अर्काको बुढी।
कसरी चिन्छ पछ्यौरीभित्रको भने? मैले पछ्यौरी त्यो मेरै हो, अब मेरै बुढीको पछ्यौरी हो, ओढेर सुतिरहेको थिएँ, यति बेलासम्म किन सुत्यो होला भने पछ्यौरी यसो तानेको, उनी बचाऊ भनेर उठेर एकैचोटि बाहिर आइन्। मैले त बुहारी अब म तिम्रो जेठाजु हो, किन मेरो खाटमा सुत्यो भन्ने अवसरै पाइनँ, अब फुत्तै बाहिर आइन् तिनी, अनि म पछि पछि आएको। अरू मैले त के गलत मैले छोएको छ तिमीलाई भन त बुहारी, ल तिम्रो हात कतै छोछ, मैले कतै छोछ ल भन।
दिदीले कुन लुगा लाउनु भएको छ अनि मैले कुन लुगा लगाएको छु भन्ने कुरा तपाईँलाई थाहा थिएन र?
पछ्यौरी ओढेपछि लुगा देखिएको थियो त, पिँडोला मात्र देखिएको थियो,
तेरै गलत हो लठुवा।
होइन, पिँडुला देख्ने बित्तिकै दिउँसै मण्डल चाहिँ नि तेरो बुढी भए पनि आएर छोपिहाल्नुपर्छ तँलाई।
छोपेको होइन, पछ्यौरी तानेर किन यसो सुत्यो भनेर पछ्यौरी ताने हो कि मैले, के भयो कि किन तिमीलाई भनेर।
कुरो मिलाएर मात्रै हुन्छ। आखिर बुहारीलाई कस्तो चोट पर्यो, के भन्छ बुहारी तेरै कानले सुन त, हुन्छ बुहारीको गल्ती, लाज छैन।
बुहारीको गल्ती हो नि, कसरी होइन? तपाईँ पनि बुहारीपट्टि लाग्नुहुन्छ, मैले मपट्टि लाग्नुहोस् भने होइन। सत्य कुरा त तपाईँ बुवा हो, घरमा घरको ठुलो मान्छे भएपछि तपाईँले सत्य कुरा के हो भनेर भन्नु पर्दैन। उनले आफ्नो खाटमा सुत्ने, मेरो खाटमा आएर सुत्ने त
त पनि बुहारीको जेठाजु होस्, म ससुरो हो। बुहारीले वास्तविक कुरो उसलाई घटना भएको छ, उसले भन्दैछ त तेरै गल्ती भन्छ त,
मेरो कसरी गल्ती हुन्छ?
तेरो कसरी गल्ती भन? सुत्या ठाउँ र ओढ्नी तान्दिनी,
म उनको खाटमा गएर पनि ताने हो।
भोप धेरै बोल, मुख छ भने जे पनि बोल्छस्। तेरो बिस्तारा सुत्यो भन्दैमा जसको पायो उसको पछ्यौरी तान्दै हिँड्ने, कहिलेकाहीँ ती नजिकै छ, आमा आएर सुत्ने, जे गर्दैन हुन्छ तैँले।
ए बुवा मैले पछ्यौरी तानेको त अरू मैले बुहारी ल मैले कहीँ छोएको छ त्यसो गलत नियतले ल भन छ।
छुने मौका पाउनु भएको भए त छुन्नुहुन्थ्यो होला नि।
ल ल चुप लाग चुप लाग।
सुनिस् नि,
हेर्नु त बुहारी कस्तो कामेकी डरले। तँलाई बज्या मुख खोलेर हेर्नु पर्दैन पछ्यौरी उचालेर।
त्यही त पछ्यौरी तान्ने बित्तिकै उसले बचाऊ भनिन्, बचाऊ भनेपछि बुहारी भन्ने अवसर नपाइकन फुत्तै बाहिर आइन् भनिरहेको छु त मैले। कस्तो कुरै बुझ्दैन यार।
कुरो हामीले नबुझेको होइन, तैँले चाहिँ कुरो नबुझेको। अब तँ यो बुहारीलाई के भनेर सम्झाउँछौ ल भन त?
मैले के भनेर सम्झाउनु, मेरो गल्ती नै छैन, गल्ती बुहारीकै हो।
अब कसको गल्ती यहाँ बुहारी रहिरहेको छ, बुहारीले सम्झ त।
जो रोयो त्यसको चाहिँ गल्ती हुँदैन, म रोइदिन्छु र भयो त्यसो भएपछि हुन मलाई नै आउँछ
ऊ त दुःखमा परेर, मन दुखेर, चित्त दुखेर कुरो नबुझेर रोकियो।
होइन। म यो घरमा के भइरहेछ थाहा छैन।
हामीलाई पनि त्यस्तै लागेको छ छोरा, तँ देखुन् हामी पनि दङ्ग परेछौँ बुढी। हाम्रो कुरै मिल्दैन, हाम्रो कुरै सुन्दैनस् त। के हो तेरो पार क्या?
तेरो पिरले हामी कस्तो भइसक्यो होइन त हजुर?
हो बुढी हो, यत्रो भएको बढेको छोराले कुरा नबुझेपछि अब कसले बुझिदिन्छ? गाउँलेले बुझिदिन्छन् हाम्रो कुरा? मरिच आफ्नो रागले आफै चाउरिन्छ भने त हामी आफै चाउरिसक्यौँ क्या। तेरो कारणले हो क्या, तेरो कारणले।
कहिले बुझेन है यसले कुरा, कहिले बुझेन। अब त स्वास्नी र बुहारी पनि चिन्नै छोड्यो यसले। बदमास
छोरा तैँले हामीलाई कहिले दिन्छस् क्या शान्ति? यो बेलामा नदिएको शान्ति भने क्या? सम्झा, किन नबोली बस्छस्? बुहारीलाई तैँ सम्झा।
मैले के सम्झाउनु, तपाईँ सम्झाउनु न। अब जेठाजुको खाटमा गएर सुत्नु भएन, जेठानी दिदीको पछ्यौरी ओढ्नु भएन, आफ्नै पछ्यौरी ओढ्नु पऱ्यो, आफ्नै खाटमा सुत्नु पऱ्यो, सन्चो छैन भने बरु घाममा सुत्नु पऱ्यो भनेर सम्झाउनु न तपाईँले।
सुन, मैले सम्झाउनु पर्ने कारणै देखिनँ। जेठानी दिदीलाई उसले स्वयं पछ्यौरीमा आएर सुतेकी रहेछ।
मलाई के थाहा त नि, मलाई भन्नु पऱ्यो कि
तैँले दाहिनेमा हेर्न सक्थिस् नि, बुढीलाई सोध्न सक्थिस् नि।
बुढी थिएन थिएछ त त्यहाँ, ऊ थिएन,
थिएन।
कसलाई सोध्नु?
हजुरको सोच कति गलत छ है दाइ। यदि मैले हजुरलाई बोल्ने मौका दिएको भए पनि बुहारीले मलाई फसाए भनेर यस्तो उस्तो भनेर उल्टै मलाई नै दोष हाल्नुहुन्थ्यो होला। अहिले मैले आएर आमा बुवालाई भने अहिले पनि मेरै दोष देखाइरहनु भएको छ। के आमा, मेरो बुढो विदेश भएर दाइले मलाई यति धेरै हेप्नु भएको हो र?
के के भोग्नु परेको हो यो घरमा।
ल भन बुहारी, म तिम्रो खाटमा गएर पछ्यौरी तानिदिएको हो, पछ्यौरी बाहेक मैले अन्त छोएको छु?
किन र दाइ, मेरो बेडमा मात्रै म सुरक्षित हुने हो र? यो घरमा बस्दा जति बेला पनि जुनसुकै खाटमा पनि जो पनि बस्न सक्छ दाइ। हजुरले मान्छे त चिन्नुपर्छ नि। एउटै घरमा बसिसकेपछि जहाँ पनि बस्न पाइन्छ दाइ। आफ्नै घरमा असुरक्षित भएपछि के गर्ने?
कसरी सम्झाउँ यसलाई, कसरी सम्झाउँ?
तेरो पनि आत्मा छ, बुहारीले भनेको कुरो त सही हो नि, होइन र? आफ्नो घरमा जो जहाँ बस्छ नि पाइयो नि, त्यही पनि रातिको समय सुत्ने बेला होइन नि, दिउँसो हो।
हो त्यही त, दिउँसै जेठाजुको खाटमा आएर जेठानी दिदीको पछ्यौरी ओढेर सुत्ने भनेको मलाई फसाउनुको लागि हो क्या यो, अरू केही पनि होइन। यो सब तपाईँहरू चारैजना मिलेर मलाई फसाउनु लाग्यो।
होइन होइन, तँ हाम्रो घरको के शत्रु होस् तँलाई फसाउनु पर्यो हामीले?
त्यही त नि, फसाउन लाएर।
तँलाई फसाउनु पर्ने कारण के छ? के तँसँग के लुट्न परेछ हामीले?
नभए मेरो कुरो चाहिँ किन कोही बुझ्दैन त्यो घरमा?
भने बुझ्ने हो नि, तैँले सल्लाह गरे बुझ्ने हो नि। यत्रो भएको छोरो बुहारीको धनी भइसकेको छ, तँलाई अब हामीले के गर्नु पर्यो? दिमाग पनि कस्तो हुन्छ। अनि के भएकै बुढी तेरो छोरो?
अब के भनेर सम्झाउँ त मैले? यो त्यत्तिकै बिहोस भइसक्यो।
बुढी यत्रो भएको छोराबाट अब त शान्ति खुसी मिल्ला भनेर हामी मक्ख पर्ने बेलामा यसको कारणले गर्दा घर छोडेर हिँड्नु पर्ने अवस्था आउनु लाग्छ। अब गर्ने के हामी भन?
सम्झाउनु न एक दुईचोटि।
सम्झाएर मान्छ यो जोइटेक रे।
मलाई सम्झाउनु होइन कि ऊ कान्छी बुहारीलाई सम्झाउनु, यो यसलाई सम्झाउनु।
किन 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 सम्झाउनु कान्छी बुहारीले?
ए मलाई सम्झाउनु मलाई चाहिँ किन सम्झाउने?
किन बुहारीले कान्छी सम्झाउने? तँलाई किन सम्झाउनु बुहारीले? तँलाई लाज छैन?
एकचोटि कसेर हान्छु।
हान्न माया गरेर हान्यो र मजाले हान्न। यति बेला माया गर्ने बेला छ यो?
तेरो बुद्धि कहिले आउने? तेरो बुद्धि कहिले आउँछ?
लाज छैन तेरो? अझ
मैले तँलाई के कुरामा पुऱ्याउन सकिनँ भन, के कुरामा पुऱ्याइन मैले तँलाई?
भन्, ठोक हान बुहारी हान, तैँले हान, तैँले हान।
के कुरा पुऱ्याइन रे त अर्को बुहारीले
त
मेरो गल्ती
समाउन जाने?
जे पनि गर्छस् तैँले?
छैन कि मैले गल्ती गरेको छैन।
मैले तँलाई के कुरामा कमी राखेको थिएँ?
किन किन छैन तेरो गल्ती? किन गल्ती छैन?
भन, के कुरामा कमी राखेको थिएँ?
तेरीमा बेकुप
तँले के कुरामा कमी राखेको थिएँ?
छिट चुप लाग, यसलाई ठिक गर्नु पर्थ्यो।
के कुरामा कमी राखेको थिएँ?
लाज छैन भन्।
भन
तेरीमा बेकुप सोमा त बुझ भन्, सुत सुत यहीँ सुत
भन भने के कुरामा कमी राखेको थिएँ?
भन।
यहीँ सुत सुत।
के को भयो?
किन भयो यसलाई?
के को भयो?
यसले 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 सुध्रेर भनेदेखि हामीले घर छोडेर हिँड्नु पर्छ।
भन।
छिच छिच बारी छिच।
भन, तँलाई केमा कमी भयो?
छिट
केमा कमी भयो?
तँलाई थाहा लाग्छ किन कुरा भन्, तँलाई के पुगेन बुहारीबाट ल भन्, के पुर्याउन सकिनँ यहाँ, केमा चित्त बुझ्यो?
केमा कमी भयो भन। मैले के पुगेन, के पुऱ्याइन मैले तँलाई? के पुऱ्याइन,
तँलाई त केमा असन्तुष्ट भन् भन्,
भन छोरा भन भन।
के पुऱ्याइन भन, भन, के पुऱ्याइन भन।
सोध बुहारी सोध, मैले सोध्न पर्दैन लात।
मेरो केही गल्ती छैन के?
कसको गल्ती छ त?
किन छैन तेरो गल्ती, किन छैन तेरो गल्ती? बेकुफ, लाज छैन यत्रो आमा बाउ बुहारी यस्ता अगाडि
के पुऱ्याइन मैले तँलाई? लच्छिनी तँलाई
ल उठ उठ उठ,
का बिजेती किन तिमी भए?
किन उठाउने?
त नउचालै छोरा मैले भनेको छु, नउचाल म त फेरि तँलाई हानिदिन्छु म। मलाई यति चित्त दुखेको छ नि।
धेरै नकुट्नु न त,
किन कुट्ने आफ्नो घरमा यत्रो रडाको? अर्को समाजले त्यो बुहारीले यसो गरेको भए के हुन्थ्यो यहाँ? के भन्थ्यो समाजले भन तिमी? यसलाई किन छोड्या तिमीले?
एक दुई थप्पड मात्रै लाउनुहोस् अनि बुद्धि आउँछ।
चुला किन नबोले?
बोल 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 भने बोल बोल, सबैको अगाडि बोल। यहाँ केमा पुगेन तँलाई?
यहाँ सबैकै बाबुआमा छौँ हामी। के छ चुला, के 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 गर्नु खोजेको?
अझै मलाई उठ्छ धकेल्छस्, मलाई धकेल्छस्, मलाई धकेल्ने अझै त गल्ती गर्ने मलाई धकेल्ने।
लाज छैन तँलाई? बेकुफ।
हान्न त हान्नुपर्छ बज्यालाई, बुद्धि बिग्रिया बज्या यो।
अब यस्तो गल्ती हुन्छ भने तँबाट भन् भन्, अझ यस्तो गल्ती हुन्छ भने किन गल्ती गर्नुहोस् तैँले?
मैले के गल्ती गरेँ छोरा?
अझै गल्ती गरे छैन भन्छस्, गल्ती गरे छैन भन्छ, अझै गल्ती गरे छैन, गल्ती गरे छैन भन्छस् अझै।
गल्ती भन्छ, हान लात हान हान बढी हान, तै हान तै हान। मैले हातले म मारिदिन्छु, मलाई रिस उठ्यो साला।
भयो भयो बुहारी भयो भयो, नकुटा भयो।
अब यत्रो खा, खाइस् नि अब खाइस् तेरीमा बेकुफ। यत्रो यत्रो भएको छोराले सारा चाहिँ बाबु आमालाई चित्त बुझाएर, बुहारीको चित्त बुझाएर, स्वास्नीको चित्त बुझाएर बस्ने ठाउँमा तँबाट को चाहिँ सन्तुष्ट भयो भन् त?
बुढीले पनि छोडेर गयो।
तँलाई लाज लाग्दैन तेरीमा बेकुफ।
भिनाजु,
हजुर साली।
आजभोलि किन टाढा हुनुभएको? आखिर तपाईँको साली त हो नि म।
अनि कहाँ टाढा भएको छु र साली? सालीसँग टाढा भएर पनि हुन्छ र?
कस्तो राम्रो हुनुभएछ, ह्यान्डसम। आमामामा, ठिकै छ नि।
ठिक छ नि।
आजभोलि मलाई माया मार्न खोज्नुभयो कि के हो त भेना?
अब सालीलाई माया मारेर हुन्छ र?
म त भेना देखेर पनि शरीर त कस्तो करेन्ट लाग्ला लाग्ला जस्तो भयो क्या।
ल अब म पनि त त्यही साली नै एक्लै छिन् भनेर के गर्दै होलिन् भनेर रातभरि निन्द्रा लाग्न छोडिसक्यो मलाई।
मलाई पनि त त्यस्तै भएको थियो नि भेना, यस्तो जाडो छ, भेना कता जानुभयो होला, कहिले भेट्ने होला भेनासँग भनेर म पनि त रातैभरि सुतिनँ नि। तर भेना तपाईँलाई थाहै छैन, मेरो शरीर त हिटरै ताप्नु पर्दैन।
भएर के गर्नु साली, अब घर पनि मैले तिमीलाई बेचिहालेँ। अब त्यो भन्छन् नि, अब बेचेको गाईको दुध के खानु भन्छन्, त्यही भएर म त तिम्रो घरतिर आउन नि मन लाग्दैन।
ए भेना पनि कस्तो कुरा गर्नुहुन्छ, त्यो बेचेको गाईको चोरेर पो खान भएन त भेना। मैले भेना खानु भनेर तातो एक गिलास दुध मागेर दिएपछि चुर पार्नु परेन भेना पनि।
ए कुरो त्यसो हो?
हो नि भेना। अब हेर्नु है भेना, विचार गर्नु होला नि फेरि।
ल ठिकै छ नि त, अब यसो बाटो पर्दातिर सालीकैतिर आउनु पर्ला।
साँच्चै भन्नुभयो?
हुँदैन र?
हुन्छ भेना हुन्छ, साँच्चै भन्नुभयो मलाई नि कस्तो। तर कहिले आउनुहुन्छ भेना?
अब खोइ समय त यतिखेरै भनेर कसरी भन्न सकिन्छ र?
म फोन गरेर बोलाउँछु नि।
भइहाल्छ नि, फेरि उता दिदीले थाहा पाइन् भने फोन चाहिँ नगर भो।
दिदीलाई थाहा हुँदैन भेना।
म तपाईँको घर आएर भित्रिने होइन भेना, म दिदीमाथि नै सौता हुन आउँछु भनेको छैन। यसो बेला बेलामा साइडमा भेट्ने, साली भेना यसो मोज मस्ती गर्ने, दिदीलाई के थाहा हुन्छ? तपाईँले भने पो थाहा पाउने। तिम्रो त मतिर लपारी भन्नुहुन्न होला नि त, भन्नुहुन्छ र?
यति साह्रो चाहिँ गर्नु हुँदैन के, फेरि गाउँलेले के भन्छन्?
मन मिलेपछि त्यो गाउँलेले जेसुकै भनिरहोस्, के मतलब त गाउँलेको डर मान्ने हो? माया प्रेममा त कसैको नि डर हुन्न के भेना।
ला भयो भयो, धेरै चिप्लो नघस, मलाई थाहा छ के तिमी किन चिप्लो घस्यौ भनेर।
के थाहा छ त तपाईँलाई?
ल अब यति बुढी हुन लागिसकेकी सालीको बानी बेहोरा मलाई थाहा हुँदैन?
ज्यान पो बुढो भयो त भेना, मन त तपाईँले चेकै गर्नु भएको छैन। 16 वर्षभन्दा कम छैन म।
आहा, कति स्वाङ पार्न जाने कि है।
ल
ल धेरै नाटक गर्नु पर्दैन, ठिक छ म आउँछु नि त।
भेना, तपाईँलाई आफूले बेचेको घरमा कहिलेकाहीँ गएर यसो बसौँ जस्तो लाग्दैन? त्यो आँगनको याद आउनुपर्ने, त्यो बार्तलीको याद आउनुपर्ने, वरिपरि कति राम्रो गुलाबको फुल फक्रक्क फुलेको छ त्यसको याद आउन पर्ने, त्यहीमाथि यति राम्री साली, अनि तपाईँलाई आम आम लाग्दैन भेना?
आमा आम त लाग्छ नि, अब के गर्नु, समाजको पनि त ख्याल गर्नु पर्यो। सधैँ सालीको घरमा चाहिँ गयो के हो यिनीहरूको पारा भनेर भन्लान् गाउँलेहरूले, त्यता नि त डर लाग्नुपर्छ नि।
त्यसो भन्दैनन् नि भेना, यसले बेचेको घर याद आयो होला त्यो भएर गयो भन्छन् के समाजले पनि। सबै डराउनै पर्दैन त्यस्तो कुरो। अरूलाई बेचिया होइन, सालीलाई नै बेचिया हो। साली कसको? भेनाको। गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन, होइन त भेना?
उखान पनि क्या जानेछ है हाम्रो सालीले। आहा, हो त नि, कुरो त ठिकै हो तिम्रो। ल ठिकै छ, म विचार गरौँला नि त।
सट्ठ बिहान उठेर आउनु भए पनि हुन्छ, म तातो कफी पकाइराख्छु, दिदीले भन्दा मिठो त्यही पनि। फेरि सालीको हातको खाएपछि तपाईँ कस्तो पल्किनुहुन्छ भेना, फेरि भोलिपल्टबाट नि आम आम जस्तो हुन्छ तपाईँलाई। टक्क 2 कप कफी लिएर त्यसपछि आँगनीको छेउमा टक्क गुलाबको फुल हेरेर साली भेना चिरिप्प गरेर गर्ने हो नि भेना।
ए अझै हो?
अझै हो। म त यति माया लाग्छ कि भेनाको कुरा गरेर साध्यै छैन। अब के गर्ने भेना?
बिचारी हो नि त भेना, बिचारी। अनि अब यति कुरा त विचार गर्नु परिगयो नि।
ओ
ल ठिक छ, मैले विचार गरेको छु।
अहिले चाहिँ हो क्या भेना, कस्तो आङ जिरिङ्ग भयो यत्तिकैमा।
ओहो हो हो, ए जिरिङ्गै भयो।
अनि खै त भेना सालीलाई चाहिँ
हे साली, बाटोमा जे पाए त्यही गर्नु हुँदैन।
भेना? अच्छा सपना देखेछु आज भेना आउनु हुने रहेछ क्या त। सपना कस्तो सपना पो देखेछु।
तैँले बुहारीलाई हात किन हालिस्? बुहारीलाई छुनु हुन्न भने थाहा छैन तँलाई जेठाजुले?
मैले बुवालाई हात हाले होइन, त्यसले आमालाई पिट्दै थिए, मैले छुट्याएको मात्रै हो। छुट्याउने क्रममा अलिअलि बल प्रयोग भयो होला।
अनि देउरानीले पनि त्यसरी आमालाई हात हाल्न हुन्छ त? आमालाई हात हालेको कसले देख्न सक्छ? त्यही भएर छुट्टायो होला नि गएर। तपाईँ पनि कुरा नबुझिकन नबोल्नु न।
जेठानी दिदी, मैले आमालाई हात हाल्न गएको होइन, मेरो पछ्यौरी आमाले ओढ्नु भएको थियो अनि आमा पछ्यौरी दिनु न मात्रै भन्न गएको। आमाले मलाई आफै हात हाल्नु भएको अनि आमालाई मैले छुट्याएको मात्रै हो दिदी।
अनि किन तिम्रो पछेउरी सासूले ओढ्नु हुँदैन र? के हुँदैन तिम्रो पछेउरी सासूले ओढ्नलाई?
हुन्छ दिदी, तर मेरो एउटै मात्रै पछ्यौरी थियो अनि मलाई जाडो भइरहेको थियो अनि आमा दिनु न म ओढ्छु मात्रै भनेको। मैले आमालाई हात हाल्न गएकै छुइनँ।
मेरो बुढीले त खास त हात हालेको होइन रहेछ त। हावा ताना कुराको लैलैमा लागेर बुहारीलाई हात हाल्ने तैँले गएर हात हाल्न मिल्छ बुहारीलाई? तेरो नियत नराम्रो लाग्यो मलाई, बुझिस् अब अहिले।
अनि मेरो आमाले बुवालाई हात हालिन् होला, सक्छिन् यसलाई?
आमाको ज्यान जानलाई मैले छुटाउनु लाग्छु। तेरीमा जोइटिङ रे।
अब उसले बोलिरहेछ पछ्यौरी ताने पछ्यौरी आमाले ओढ्नुभयो भनिरहेछ।
पहिला आमाको बोली सुन्न, आमासँग कुरा बुझ्न, त्यसै मसँग बाँध्न आउँछस्। त्यो
अनि के स्वास्नीले जे बोल्यो त्यही सबै कुरा सही हुन्छ र भने के? कस्तो स्वास्नीको के अरे ओठ धापेर बोलेको? आफ्नै आमाको चाहिँ अलिकति कुरा सुन्नु पर्दैन, आमाको चाहिँ माया लाग्दैन?
मार्नु जन्मदिने आमाको चाहिँ मतलब छैन यसलाई, मार्नु चाहिँ उठ्छु मलाई।
आमाको नि कुरा सुन्यो मैले, उसले भनिरहेछ मैले यसो यसो गरेँ यसो गरेँ भन्दा भन्दै मलाई जेठाजुले आएर चाहिँ यसो गर्नुभयो भनेपछि आमा कुरा सुन्नु बाँकी नै छ नि। यहाँ आउँदा आउँदै तिमीहरूको यस्तो छ,
अब मर्न लागेपछि के गर्नु त? जेठाजु न बुहारी छोएर छुट्याउन परिहाल्यो के अरे, त्यही भतक्क मर्न दिन भएन।
मार्ने गरेर पछ्यौरी ताने त होइन रहेछ नि। तपाईँ भाउजू पनि त्यस्तै नदेखिकन हावाको कुरामा चाहिँ यसो नबोल्नुहोस् के।
तैँले देखाएर पछि पनि तानेको भन्ने कुरा।
त्यही त, सबै तपाईँकै स्वास्नीको मात्रै राम्रो कुरा हुन्छ नि, हाम्रो त किन हुन्थ्यो र? तपाईँकै स्वास्नीले गरेका कुरा हरेक कुरा राम्रो हुन्छ नि।
अब बिचरा नत्र यसो रोएर बसिरहेको हुन्छ यहाँ।
तपाईँको
कुकुरका मुख झारै भइहाल्यो नि।
पनि त दाइले मात्रै भनेको कुरा राम्रो हुँदो रहेछ नि त। दाइले मलाई छुट्याउनु मात्रै आउनुभयो र मलाई हात पनि हाल्नुभयो दाइले।
ल हात हाल्न मिल्छ
ओहो,
हो तपाईँले हात
छुट्याउने न्युले हात हाल्नु
के को हुनु
हालेको हो,
भएको होइन,
यसले कुरा बनाएको सबै। अब मैले आमाको ज्यान पछि चाहिँ यहाँ पछाडि हड्डी सड्डी भाँचेला, आमाको त्यो कक्रक्क परे ज्यान, बुढो ज्यान केही होला भनेर मैले छुट्याउन गएको। यसले त आमालाई मारिसकेका थिएँ, आमा ढलिसकेका थिइन्।
के न्यु पाउँ भनेर बसेको थियो होला।
त्यो पनि त घरमा भए गएर छुट्याउन तँलाई भन्थेँ मैले, तँ आइन्जेलाई आमालाई मारे जस्तो गरी, अनि बाध्यता भएर म आफै छुट्याउन गएको बुढी। यार
हजुरले त्यत्तिकै नि उपार्नु भएको। मैले आमालाई त्यसरी पल्टाएको पनि थिइनँ, लडाएको पनि थिइनँ, पछ्यौरी मात्रै मागेको, मलाई आमाले आफै हिर्काउनु भएको।
कति कुरा बनाउनु जाने कि कति सिपालु पुरापाती यसको बुढी।
कुरा बुझ्यो नि, सुन्यो नि कुरा राम्रोसँग के गरेर थाहा पाइयो नि कि
के सुन्नु, आमालाई सोध्न, आमालाई
मेरो स्वास्नीमाथि नियत राम्रो छ, मेरो राम्रो लाग्यो क्या तँलाई? म यस्तो कहीँ जानुहुन्न, बाहना पर्छ क्या?
छ्या, कस्तो नचाहिने कुरा गरेको है तपाईँले बाबु, अलिकति लाज लाग्दैन तपाईँलाई?
थुक्क हेर बुद्धि,
के बोल्दै हुनुहुन्छ?
आमा यिनीहरूको त क्या ठुलो स्वर गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, ओहो के हो यस्तो?
तँ कस्तो बोल्न सकेको, कस्तो नचाहिने कुरा मान्छेले छरछिमेकले सुन्यो भने के भन्छ?
आमाको मनलाई माया लाग्दैन र? उसले त्यस्तै भन्दैछ त,
नचाहिने नचाहिने कुराको आरोप लगाएको छ, नचाहिने नचाहिने कुरा बोलेको छ, त्यस्तो पनि कहिले हुन्छ एउटा जेठाजु बुहारीमा?
आँखा लायो भन्छ, थुक्क तेरो बुद्धि।
अब हुँदैन भने त हो नि।
तेरी स्वास्नी भन्दा मेरो स्वास्नी हेर कति राम्रो छ बत्ती बले जस्तो, तेरो स्वास्नीको अनुहार मेरो स्वास्नीको अनुहार हेर, लाज सरम नभएको।
त्यही त हो नि, सबैले आफ्नो राम्रो अर्का राम्रो लाग्दो रहेछ कि दाइ, सबैले आफ्नो अर्का मात्रै राम्रो गर्छन् अनि अर्का राम्रो लाग्ने, आफ्नो कहिले राम्रो नलाग्ने। त्यही भएर त नि उसले अब म केही गरेको छैन, जेठाजुले मलाई पेलपाल गरेर ठेलठाल गरेर के के गरेर के हो यो, रोइरहेछ कराएछ।
मेरो
अनि उसले जे भन्यो तपाईँले त्यही पताएर बस्नुहुन्छ त? सही कुरा के हो गलत के हो आमासित सोध्नु, अनि उसले जे भन्यो त्यही पताउने त तपाईँले।
अब आउँदा आउँदा रुँदैछ बाटामा, यसो यसो भयो, म त यसो गरेँ जेठाजुले भनेपछि सुन्नु परेन कुरा।
सोध्नु नि त आमालाई पनि, मैले आमालाई त्यत्तिकै हात हाल्न गएको हो भने के मलाई मात्रै खालि दोष दिनुहुन्छ?
अहिले आमाले आउनु,
हेर त लाज मर्नु।
लाज मर्नु गर्ने बेलामा गर्नुहुन्छ अनि लाज मर्दो रे।
त्यो आमाको पछि आमाले ओढेको पछाडि खोज्न गएको हो कि होइन, तान्न गएको हो कि होइन, आमालाई घिच्याएको हो कि होइन, आमा लन्ठ्याङ मन्ठ्याङ भएर पछाडिदिनु खोजेको हो कि होइन।
मैले खोजेको राम्रो मुखले दिनुहोस् न आमा भनेको,
अब आमा घर बसिरहने मान्छे अब पछाडि उठेर यसो कामतिर जाउँ अब जाडो होला भने पछाडि ल्याउनुहोस् भनेर ताने होला।
उनले त्यही एउटा पछौरीमा लडामती गर्नु पर्दो रहेछ।
अब कुरा
एकछिन सासूले ओढ्याछ भनेर केही अरू ओढ्या भए पनि हुन्थ्यो, एकछिन होस् जाडो भनेर खप्या भए पनि हुन्थ्यो। के खाना फेरि हुरुक्क भएर ज्यानै फुस्केला जस्तो गरेर त्यही पछौरी तान्न जान परेछ र?
त्यो जेठानकै पछाडि ओढ्यो भने हुन्थ्यो, अर्को पुरानो पछाडि पनि थियो त्यही ओढ्यो भने हुन्थ्यो।
निउ खोजेको नि, के निउ पाऊ, घरमा कसरी झगडा गरौँ, कसरी आगो बालु भन्ने छ नि बुढाबुढीलाई नै, स्वास्नीलाई नै।
दिएको भए त भइहाल्थ्यो नि त। यो ओढ भनेर देखाएको भए म ओढ्ने थिइनँ, मलाई त्यही दिएको थियो त्यही ओढ्न आमासँग माग्न गएँ त।
आफ्नो घरमा देखाउनु पर्छ, देखिँदैन, आफ्नो घरमा खोज्न सकिन्न, अर्को घर हो र।
सबैले यो कुरा बुझ्यो त आज यो लफडै हुन्थेन। तैँले पनि आएर उसलाई नङ्ग चढाए भए हुन्थ्यो, उसले पनि पछाडि नताने भए हुन्थ्यो, सबै कुरा नभने त यो झगडै हुन्थेन। गल्ती त एउटाबाट भयो, अनि भएभरको आएर आएर यहाँ सब जोडिँदाखेरि त झन् सबैको ठुलो आवाज हुँदाखेरि त झन् तहस नसुन्ने अवस्था देखिसकेँ मैले।
तपाईँलाई तपाईँकै स्वास्नीको कुरा प्यारो हो नि। अब भएछ त, हात हाल्न गएछ भने के गर्नुहुन्छ? लु गएर गर्नु न त, के गर्ने मन छ गरे भइहाल्यो नि।
अब मेरै दोष छ भने गर्नु नि त, मलाई के के गर्न मन लाग्छ? जहिले तहिले हजुरहरूले मलाई हेप्ने त हो नि।
हेपे होइन, जन्मदिने आमालाई हेपेको म चाहिँ सहन सक्दिनँ।
अब जेठा
ठुलो मान्छेले चाहिँ जहिले सानो मान्छेलाई हेप्नु भन्ने छ र? मैले के गल्ती गरेको छु त्यति धेरै?
यसले गरेको भए त म तल खाल्डो खन्न गाडेर आइसक्थेँ, त्यो आमाले त्यति गरे भए।
होइन, मैले पनि त्यसै गर्थेँ, तर उसैले नै मलाई नै गल्ती गरेको छैन, मैले केही गल्ती गरेको छैन भनेपछि अब यसलाई त्यति के गरौँ मैले?
त्यही त पछौरी तान्न त गएको त हो रहेछ नि, बुझिस् होला नि तैँले।
पछि त अब उता कामतिर त वनतिर जान लाग्यो, पछाडिबाट जाउँ ल्याउँ आमा सासू भने अब त्यो आमा के भयो अब कस्तो भयो देख्ने होइन रहेछ, कसैले पनि हावा कुरा गरेर तैँले आउँदा आउँदा देखाएर छ।
हो हो, त्यति भएपछि पहिलातिर भन्ने गल्ती रहेछ भने बुझ्न, हामीसँग किन खोज्छस्,
अनि आएर बुहारीलाई घचार्ने लछार्ने पछार्ने गर्नुहुन्छ तपाईँ?
दाइ भाउसँग किन खोज्छस्? कि तिमीहरूको सरसल्लाह छ भिन्न हुन्छु, यहाँ बस्छु, यता जान्छु उता जान्छु, अथवा दाइलाई घरबाट निकाल्छु भन्ने सल्लाह छ भने त्यो भन्, नभए नजाने अर्को दाइलाई किन लाउँछस्?
अब
जन्मदिने आमाको माया तँलाई लाग्दैन।
लछार पछार सहन नसक्ने भए आफ्नो खुसी गरेर बस्ने भए आफ्नो सुर गरेर बस्ने नि, के खाने यहीँ झुन्डेर बस्नुपर्छ र? एकतिर गएर स्वास्नी टिपेर गएर गरेर खाने, यहीँ बस्नुपर्छ भन्ने छैन।
यहाँ बसेर चाहिँ हामीले केही नगरी खाएको छौँ र? के भन्नुभएको जेठानी दिदी हजुरले?
रात दिन झगडा गरेको छ, रात दिन घरमा कलङ्क लिएको छ, एउटा एउटा निउ पारेको छ, कति दिन सहने हो र? कति दिन यसरी बस्ने हो र?
हामीले के न्यु पाऊँ र भने भएको कुरा गरेको।
अब यो घरमा त म, आमा अनि के अरे चाहिँ भाउजू सब उसले मान्नुपर्ने मान्छे हो नि। सबैलाई मुख फर्काउने, मुख मुख लाग्ने, आमालाई त्यसै गर्ने, भाउजूलाई त्यसै गर्ने, मलाई त्यसै गर्ने, तँलाई पनि त ऊ खाइसकिछ त, ऊ तेरो अगाडिमा त्यसरी बोल्छ।
ताला बाल्छ, सुजुन बुझेछ, बुहारीलाई हात हालेको छ, बुहारीलाई घचारिदिएको छ, घर बसिरहेको छ।
आमालाई चाहिँ मारे नि हुन्थ्यो होइन तेरो स्वास्नीले।
आमालाई मार त भनेकै छैनन्, बिचरा पछ्यौरी तानेको रहेछ। ए आमा म पछि वन जान्छु पछ्यौरी दिनु भनेकै रहेछ त, कुट्ने पिट्ने केही गरेको छैन।
यिनी देवर पनि काम नलाग्ने भएछन्। अहिले त स्वास्नीको भन्दा अरूको कुरा सुन्दै सुन्दैनन्। त्यही स्वास्नीले जे जे पार चढायो त्यही स्वास्नीसित घुमे खान् कि उसले कुरा चढाएकी चाहिँ अब हाम्रो कुरै सुन्दैनन्।
अहिले म आमालाई भेटिहाल्छु नि, आमाले कुरा गरिहाल्छन्।
आमाको मात्रै गल्ती देखाउँछ नि यसले।
आमाले पनि भन्छन् मैले मलाई अहिले आमा के भएको भने सोधि आमाले बताइहाल्छन्।
यसले त आमाको दुध त हामीले मात्रै खायो क्या, यसले मैले मात्रै खाएको, यसले खाएकै छैन।
अनि न्यु खोजेर छ कि आमाको कुरा गरेको छ थाहा पाएँ, म थाहा पाउँछु अहिले पक्न, अहिले थाहा पाउँछु म, आमालाई सोधेपछि थाहा हुन्छ सबै कुरा।
त्यो त भैँसी दुध खाएर हुर्क्यायो अनि आमा पछि
अहिले म आउँदा आउँदा यो कुरा सुनेँ,
अनि थाहा भयो भने के गर्नुहुन्छ त? मार्नुहुन्छ, पिट्नुहुन्छ?
अनि के हुन्छ भने त्यति बेला थाहा हुन्छ। नचाहिने कुरामा चाहिँ बुहारीले हात हाल्न जाने, आमालाई चाहिँ न्यु पारेर चाहिँ बुहारीलाई लछार पछार गर्न जान पाइएन नि त। म आमालाई सोधिहाल्छु नि अहिले, आमाले के भन्छन् त्यहाँ थाहा हुन्छ।
सधैँ सोझो देवर पाएर हेपेर बसिरहनु भएको, अहिले के एउटा दुइटा कुरा बोल्नु भएको छ, अब स्वास्नीको पछि लागि भन्न थाल्नुभयो। जहिले तहिले तपाईँहरूको पछि लागेर हिँड्नुपर्ने देवर चाहिँ
स्वास्नीलाई पनि भएमा कुरो खस्न हुँदैन, लोग्ने चाहिँ पनि त्यस्तै।
आमा मुख चलाइहाल्ने, मुख चलाइहाल्ने के।
जहिले तहिले त हजुरहरूले मात्रै हेपेर बस्नुपर्ने। हामी भाइ सोझो छ भनेर जहिले तहिले हेपेर बस्नुहुन्छ हजुरहरू।
ल यस्तै कुरा हो भने त यहाँ बुहारी सारी कुनै दुनियाँ गर्ने भने त घर छोडेर गयो हुन्छ। म आमासँग मै बस्छु, आमालाई म पाएँ मै जान्छु, किन जाने म?
तँ चाहिँ छोडेर जा, म घर छोडेर जाने हो।
म त आमाको कान्छो छोरो, आमाको प्यारो मान्छे, आमाले कहिले छोड्दैन मलाई।
मुला
नचाहिने कुरा हुन्छ त।
भैँस प्यारो
अनि प्यारो भएर होला बुढीको कुरा सुन्ने, के अरू छु
बुढी, त्यही त भने।
उसले त बुढी कुरा नसुने होला, उसले बुढी जे त्यही बोल्दैछ।
त ऊ त्यहाँ गोठमा गएर भिन्न गएर बस, यो घरमा बस्नु पर्दैन त।
गोठा बसे बस्यो, चोटा बसे बस्छु मेरो घरमा, तैँले भन्ने हुन्छ मलाई?
तेरो मात्रै घर हो यो।
तालाबालाको कुरा गर्दा
तैँले चाहिँ तँलाई
हेर्न दाइलाई कस्तो हात हालेको कि के खालको होइन, अलिकति
दाइ रहेछ। म यो मेरो स्वास्नी कुट्ने दाइ हुन्छ, मेरो बुहारी कुट्ने स्वास्नी हुन्छ, बुहारी कुट्ने दाइ हुन्छ।
छोरा हेर्दै, छोरा हेर्दै, छोरा हेर्दै हेरौँ ल, छो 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 त हेर्नु,
म नभएको बेला पारेर बुहारीलाई चाहिँ उसले लछार पछारबाट म त कता थियौँ क्या।
यस्तासँग हिँड्नु भित्र भयो, हिँड्नु भित्र।
तेरो स्वास्नी लिएर जा, कता बस्ने हो?
ए
कस्तो हो कि अलिकति दाइ भनेर अलिकति पनि ऊ छैन भने।
यसकै स्वास्नी चाहिँ त्यस्तै
मेरो स्वास्नी कुट्ने लछार पछार
मैले के गरेको छु र हजुरहरूलाई?
साले हप्सी।
तँलाई पक
अब ठुलो मान्छे चाहिँ मिलाएर राख्न सक्नुहुन्न अनि खालि मलाई दोष दिनुहुन्छ।
आमै यसले त।
हेलो छोरी।
आमा,
हजुर छोरी के भयो भन्?
के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्ने हो, खानासाना खाएँ अनि एकछिन बसिरहेको नि, तेरो फोन आयो।
आमा, तपाईँ मेरो घरमा आइहाल्नु न, तपाईँलाई केही कुरा भन्नु छ।
के भयो फेरि तँलाई रुँदै बोलिसस् त?
आउनु न पहिला यहाँ आउनु, अनि थाहा हुन्छ क्या यहाँ के के भइसक्यो, के के भइसक्यो।
होइन भन्न भन् पहिला के हो भने, यहाँ काम बितिरहेछ, आउनै पर्ने भयो, आउनु पर्यो।
त्यो तपाईँको ज्वाइँले त बुहारी चाहिँ उहाँ सुतिरहेको ठाउँमा गएर के के गरेछ, के के गरेछ। आउनु के आमा, यहाँ आउनु, अनि तपाईँलाई सबै कुरा थाहा हुन्छ।
ज्वाइँले ल राख त, राख फोन र राख त, म आइहाल्छु। ल
आइहाल्नु ल आमा।
ल ल ल ल ल राख्दे ल, म आइहालेँ ल। त्यो डाकालाई मैले जानेको छ, त्यो डाकालाई के चाहिँ गर्यो होला है मेरो छोरीलाई, त्यसलाई पख म गएर त्यसको त हात खुट्टै भाँचेर छोडिदिन्छु त्यो डाकालाई। त्यही गर्न दिएको हो छोरी मैले त्यसलाई।
आमा हजुरले म पाल्छु, अब यसलाई छुट्याएर ऊ गोठतिर राखिदिउँ, यसलाई अब हामीसँग नराखौँ, अब तिमीहरू सर र उता गयो हुन्छ।
अब तिमीहरूले भन्ने हुन्छ, कान्छो छोरा आमाको सधैँ प्यारो हुन्छ, आमाले माया सधैँ कान्छो छोरा बुहारीले माया गरेको हुन्छ। त भने जेठो छोरो, म दुई चार दिन गाउँ छोडेर यसो जाँदा त आमा हालत यस्तो बनाएर यहाँ पछाडि तानेर ल्याङ ठ्याङ भनेर के के झगडा झगडा बनाएर भन्छौ। म यहाँ भइन र तेरो हातमा आमा पठाइदियो भने त बिजोग बनाएर छोड्छौ। त्यही भएर तल बेसीमा गोठ छ हाम्रो, त्यो बेसी खेतमा गएर गोठामा बस्ने, त्यो गोठा जाने।
त्यही त, पहिला यो घरमा बिहे गरेर आएर कति दुःख गर्ने हामीले, अहिले चाहिँ हामी चाहिँ बेसी खेतमा गएर बस्छौँ। कस्तो स्वादिलो कुरा गरे हो।
आमा हामीसँगै बस्नुहुन्छ, अनि दुःख त सबैले गर्नु परिहाल्यो नि आफ्नो घरमा। आफ्नो घरमा दुःख नगरी बस्ने को हुन्छ र जेठानी दिदी?
अब भाउजू पहिला आयो, पहिला भाउजूले दुःख गर्यो, पछि यो आयो यसले दुःख गर्छ, यो पछि फेरि अर्को नाता बुहारी आउँछ, उनीहरूले दुःख गर्छ, दुःख गर्ने चलन त चलेर जान्छ। जो यस्तो कुरामा चाहिँ जोरीफारी गर्नु मिल्दैन। अरूभन्दा पनि आमालाई कान्छो छोराले पाल्ने हो जहाँ पनि, त्यस कारणले आफ्नो बाटो लिएर बेसी जाने।
हामीले पाल्छौँ नि त, के भयो त? के हामी पनि त जेठा छोरा बुहारी हो नि, हामीले पाल्न हुँदैन र?
हामीसँगै बस्नुहुन्छ आमा।
ल ल धेर नगराऊ, तिमीहरू खुरुक्क छुटेर गोठपट्टि जाऊ, अरू कुरा गर्ने होइन। आमा मसँग बस्छन्, आमालाई म पाल्छु।
त्यस्ता कुरा गरेर चाहिँ हुँदैन यहाँ। म आमालाई म पाल्छु, त जा बेसीमा, त्यो गोठ छ नि त्यहाँ तल, त्यो गोठ जान्छ भने त
तैँले जान्छस् कि खुरुक्क लाएर यहाँ हल्ला गरेर बस्छस्?
तै जा, खुरुक्क तै जा, त जेठो बाटो भएको तै जा।
आमाको मनमा मसँग बस्ने कुरा छ, तँसँग बस्नुहुन्न आमा।
आमाले बोल्नुहुन्छ कसो बोल्ने, आमालाई थाहा छ कसो बोल्ने भनेर। म दुई दिन सर जाँदा त आमा आएर यस्तो बनाएर जेठा छोरा बोल्ने, ऊ अहिले बोल्दैन बोल्ने,
कसले कति हेरे भन्ने कुरो सबै थाहा छ के, मुखले मात्रै ठिक्क पार्ने होइन, व्यवहारले हेर्ने होइन, दुई पैसा खर्च गर्ने होइन।
आमा अहिले बोल्दैन बोल्ने, आमालाई बोल्दैन बोल्ने, चोला के गरेर आएको तिमीहरूले?
पैसा ल्याएर 5 रुपियाँ ला भनेर दिने होइन।
किन नबोल्नु नि? बोल्नुहुन्छ आमा, तैँले भनेर हुन्छ?
आमाले चाहिँ कान्छो छोरा बुहारी त सधैँ माया गर्छ, जहाँ पनि त्यो कान्छो छोरा माया गर्छ।
बोल्नुहोस् आमा, कोसँग बस्ने हो भन्नुहोस् तपाईँले आज।
या आमा मसँग पनि होइन, ल भन्नुहोस्।
ल म भन्छु, अब म भन्छु, अब भन्छु, आज भन्छु
आइया मारिहालिन्छ,
आमा किन हिर्काउनु भएको?
तिमीहरूलाई, म भन्छु, तिमीहरूलाई म भन्छु,
नहिर्काउनु।
मारे मारे मारे।
भयो आमा भयो।
तिमीहरूलाई भन्छु म, तिमीहरू दुइटैसँग म बस्दिनँ। जेठो कान्छो मेरो लागि दुइटै समान हो, म दुइटैसँग बस्दिनँ। मेरो खाजु गरेर म बसेको छु, मैले सकुन्जेल म गर्छु खान्छु, म तिमीहरू दुइटैसँग बस्छु।
आमा, आमाले कस्तो अहिले ठुलो भएपछि कुट्या, सानो बच्चामा कति माया राख्नु भएको थियो, कुट्नु भएको थियो, अहिले ठुलो भएपछि कुट्याएको माया गरेर लाग्यो कि पहिलादेखि कुट्नु नकुट्या भएर हो कि? आमा त मलाई माया गर्नुहुन्थ्यो पहिलादेखि सानोदेखि। ल आमा अब कुरा त्यही भएर थियो
माया त कति गर्छु नि मेरो कान्छो छोरो तिमीलाई बाबु, तर छोरो बिहे नगर्नुन्जेल त छोरो थियौ, अब त छुरो भयो। के कारणले छुरो भयो बाबु तिमी थाहा छ तिमीलाई?
होइन, अब छैन।
तिमीलाई त्यो बुद्धि छ? तिमीले के का लागिले फकायौ मलाई? छोरो क्यारी छुरो भयो होला? आफू विचार गर, आफ्ना छोराछोरी जन्मिन्छन् बाबु। अहिले जस्तै जे नै भए पनि आमा प्यारो छैन कान्छो बाबु, तिमी छोरो त हौ तर बुहारीको प्यारो छौ। उही बाहिर देखेलमा मात्रै आमा हो।
हो आमा सही भन्नुभयो, यो जोइटिङ्ग्रे हो कि तपाईँ मसँग बस्नुपर्छ, म माया गर्छु। म त जोइटिङ्ग्रे छैन नि आमा, मलाई त तपाईँले अहिले पिट्या नि, पहिला नि पिट्नु भएको थियो, अहिले पिट्या नि मजा नै आइरहेको छ, आफ्नै आमाले पिट्या त हो नि। म त यो जोइटिङ्ग्रे होइन आमा, म तपाईँलाई राम्रोसँग यो बुहारीले हेरेन भने पनि पाल्ने, पोषण गर्ने, सारा औषधि उपचार गर्ने, बिरामी हुँदा हेर्ने, पानी खुवाउने, भात पकाउने, खुवाउने, लुगा धुने सबै गर्छु, मै गर्छु आमा।
पाल्छौ पाल्छौ मेरो बाबु, गर्छौ छोरो गर्छौ, कति माया गर्छौ है नारायण शिव। आफ्ना मुखभरि रगत भुरैली भएकी सहनी लिएर हिँड्छौ, 6 महिना 7 महिनामा घर आउँछौ। म बुढी भएकी आमा छु, आमा तैँले कसरी बनाइस् तुल्याइस् खाइस् भन्न सक्थ्यौ बाबु। माया त गर्छौ, माया त छ, तर आमाको मात्रै माया गरेर सुख पाएनौ। छोराहरू त एकदम असल मेरा, दुइटै असल। कति माया गर्यौ, दुःख कटाएनौ, सुखले पाल्यौ। मैले पनि गुमुत खुवाएँ, हुर्काएँ, बढाएँ, ठुला गराएँ, पढाएँ, जागिर खायौ, हिँड्यौ, विवाह गर्यौ।
होइन आमा, त्यो सबै गरे हो कि आमा, अब त्यो थाहा छ क्या मलाई।
तर होइन बाबु, गर्यौ के गर्न त?
सुन्नु न आमा, थाहा छ सबै आमाले गर्नुभयो, सबैको रीतिरिवाजै त्यही हो क्या आमा। सानो भएपछि हुर्काउने बढाउने आमालाई आमा बाउले त्यही गरे हो, हामीलाई पनि आमाले त्यही गर्ने हो, भोलि हामीले पनि त्यही गर्दै जाने हो। यो चाहिँ प्रकृति दिएको नियमै पहिलादेखि त्यस्तै नै हो आमा, होइन? त्यही भएर अब जे जस्तो भइसक्यो, अब बुहारीले अब गाली खालिसक्यो भने म सम्झाइ बुझाइ राख्नुला। अब त्यो जेठोसित बस्ने हुन्न हेर्नु। म अस्ति काठमाडौँतिर जाँदाखेरि तपाईँले बिजोग बनाइदिएँ, त्यहाँ त्यसरी बस्दैन, त्यो बुहारी पनि ठिक छैन, भाउजू पनि ठिक छैन, तपाईँलाई थाहा छ नि। के भन्छ ल है त, ल त्यही भएर है भाउजू।
होइन नि बाबु, मेरो लागि त गाईगङ्गा बराबर, मेरा छोरा दुईटा बराबर हुन्।
बुहारी पनि दुई बुहारी बराबर हुन है बाबु। कान्छो मलाई नफकाऊ, मलाई नललाऊ, म केटाकेटी होइन, म बुढी भएकी आमा। दया माया छ भने बाहिरबाट हेर, बोलाऊ हाँसी मुखले, बुहारीले पनि हाँसी मुखले बोलाऊ, आऊ बनाऊ, तुल्याऊ, खाना देऊ।
आमा,
मेरा लागि दुईटी बुहारी नि बराबर, छोर जेठो नि बरो, कान्छो नि
मेरो आमालाई कहिले
लिएर यो बुहारीले कति आमा मिठो बोल्दैछ, ए त्यो बोचे बुहारी कति माया गर्छ यो बुहारीले।
बराबर हो। मिठो बोल्छिन् त नि अहिले। आमा माया त अति गर्छ बाबु, हो हो नि।
हो आमा, मुखले त चेपारो घस्छ नि होइन। यो जोइटिङ्ग्रे पनि यसले आमालाई ठिक्क पार्छ। आमालाई हेर्ने बेला चाहिँ स्वास्नी बोकेर कता गयो कता गयो, म त होइन होइन नि आमा।
जोइतिग्रे त दुइटै छोरा जोइतिग्रे, एउटा मात्रै हो र। चिप्लो नघस बाबु, चिप्लो नघस, चिप्लो घस्नै हुँदैन।
आमा तपाईँलाई हामीले चिप्लो घसेको होइन, आफ्नो आमालाई पनि चिप्लो घसिरहनु पर्छ र?
होइन बाबु, लोकका मुखिन्जेल बाहिर देखाउँछु चिप्लो हो, दया माया चाहिँ गर्दैन, दया माया गर्दैन।
हेर्नु तपाईँ कान्छो छोराले कति माया गर्नुहुन्छ, मैले नि माया गर्छु आमा।
छोराले माया गरेर के गर्नु, छोरो त बाह्र काठ।
अब हामीसँग बस्नुपर्छ तपाईँ।
आइमाई बुहारी भनेको के त सतलक्ष्मी, गिरिस्ती बुहारी, बुहारी त सतलक्ष्मी, छोरो त बाह्र काठ।
अब मैले उसलाई पनि सम्झाइसकेँ आमा, उसले सम्झाइसकेँ, उसले अब कति माया गर्छ, अब गर्दिनँ, पहिला गल्ती भयो आमा छोडिदिउँ भन्छ, उसले पनि मान्छे। तर
10 वटी 15 वटी ल्यान छोराको इज्जत जाँदैन, तर बुहारीको इज्जत जान्छ बाबु।
जेठो छ विचार गर्नु क्या आमा, अब भइगयो यो जेठो छोराले विचार गर्नु, हेर्नु देख्नुभयो
आमा हेर्नु यहाँ, यो जेठी बुहारी कति राम्री लक्षिन कि छे, लक्षिन कि छे हो।
राम्री त छ त नि, मैले नै हेरेर बिहे गरेको, कति राम्री छ कि, तर
अनि
अनि हामीबाट के चित्त दुखाइ भयो त तपाईँलाई?
रूप राम्रो भएर के हेर्नु।
हामीसित बस्नु, हामीले पाल्छौँ भनेकै छौँ त, किन चित्त दुखाइ गर्नुहुन्छ त?
जतिखेर यो राक्षसनी बुढीलाई जति गरे नि भएन भन्छौ, जति गरे नि भएन भन्छौ, जति माया गरे नि हुँदैन तिमीहरूलाई।
अब आज आज हात पाखुरा बस्यो, अब त एउटा छोरा बुहारी भनेर बस्नु, अब दुइटैसित बस्न त अब तपाईँलाई जान मन लाग्यो कहिले काहीँ कान्छासित जानु होला, तर बस्न चाहिँ हामीसितै बस्नु।
अनि के गर्ने त मैले? होइन, म त दुइटैसँग बस्दिनँ बाबा, दुइटै मेरो लागि चारैबाट बराबर हो। भोलि नाङ्गो मुडुलो भएर क्रिया गर्नुपर्छ।
होइन आमा त्यसो नभन्नु, छोड्नु अब यो आमा यसो भन्नु न, अब कान्छो भने कान्छो हुन्छ
होइन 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 होइन, म एक्लै
एउटा
त्यो गरेर है
बस्छु,
एउटासित त बस्नुपर्छ, हामीसित
मामा।
म बस्दिनँ बस्दिनँ।
बस्नु के?
ल आमा यसो गरौँ, अब त्यो जेठोले तागो गुब्बा छ, त्यो बुहारी पनि त्यस्तै हो, त्यो फेरि कराउने मात्र हुन्। अब त्यो घरमा गोठा भएको भैँसी त्यसले बेचेर पैसा लिइसक्यो हेर्नु। अब हामी कान्छीलाई मैले सम्झाइसकेको छु, कान्छीले मान्छे अब त्यो फेरि भैँसी किनिदिन्छु म, दुध र भात ढिँडो मजाले पकाएर खुवाउँछे। यो जेठा र जेठीको कुरा नसुन्नु है आमा, मैले भनिसकेको छु भोलि फेरि
त्यसले भैँसी बेचेर पैसा लिएर के गर्छ र कान्छो बाबु छोरो?
अब के गर्ने लिइसक्यो।
त्यसको अंश हो, त्यही कटाइदिन्छु म। के म डराउँछु र बाबु?
अब त्यो भैँसी उसले त भैँसी पठाइदिनु, ल ठिकै छ, उसलाई ल पठाइदिउँ, त्यही भएर उसलाई त्यो ल त्यो भैँसी पठाइदिनुहोस्, अब भैँसी पठाइदिनु, त्यो तल गोठानी पठाइदिनु।
के ऋण बोकाइदिन्छु त्यसलाई, त्यसले भैँसी बेचेदेखि बाबु कान्छा। तर बस्न चाहिँ किन भने हेर, होइन बाबु, होइन होइन बाबु,
होइन अंश बाण लाग्ने फेरि ती दियोर रहेछन् कि क्या हो? अंश फ्याँक लाग्ने यतातिर गर्ने उता गर्ने।
अब मैले दिएँ हो र आमाले अहिले भन्यो भने मैले दिन्छु भने हो र, ऊ आमाले भने हो र,
आमा सुन्नु
मैले दिन्छु नि।
आमाले भने
न, यसले अहिले ठिक्क पार्छ तपाईँलाई, यसो स्वास्नीले पछाडि पछाडि उचाल्छ अनि बुर्लुक्क उख्रेर हामीसँग झगडा गर्न आउँछ।
के भा
मेरो स्वास्नीले
उचाल्न त तिम्रो पनि उचाल्छ कि बाबु, दुइटै बराबर छौ कि बाबु?
मैले कहिले के गरेको छु के?
होइन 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 होइन, दुइटै बराबर छौ। म अगाइ सकेँ बाबु हो, म अगाइ मेरा छोरा तामा मूर्ति जस्ता हेर, आहा यति राम्रा छोराहरू छन्।
हामी अर्काका छोरी त नराम्रा भयो नि त, अर्काका छोरी नै नराम्रा हुन्छन् नि।
मैले यसरी उसरी मैले एक्लै बस्नु परेपछि बाबु हो, म त एक्लै बस्छु, म त कुनै पनि बस्दिनँ बाबु।
होइन आमा। अब अस्ति न एक्लै बस्नुभयो के भएन, अब हातखुट्टा गइसक्यो, अब कान्छीले मजाले स्याहार्छे बस्छे, टेन्सन नलिनु।
अह होइन होइन होइन, स्याहार्दिनँ बाबु। तँ त
म काठमाडौँ कहिलेकाहीँ काठमाडौँ म लिएर जाउँला, यसो घुमाउला आमालाई, अब गर्छु बुझेन
तँ बुढीलाई जति काम गरे नि भएन, तै बुढी बस बस्छ, मलाई एक्लै छोडेर जान्छ बाबु।
होइन। अस्ति के यस्तो आमा यस्तो के आमा आमा सुन्नु, अस्ति जान
कान्छ नभन बाबु, नभन।
आमा म हजुरलाई छोडेर जाँदिनँ के,
सुन्नु ल जान ल ए
होइन होइन
पिर नमान्नु न।
सुन्नु, अब अस्ति जान घरमा के हो भन्दाखेरि भाउजू पनि हुने, यो पनि यिनीहरू लट्ठु काम नगर्ने, यिनीहरू जोताएर खानु पर्ने के का, जोताएर खानु पर्ने चाहिँ मेरो बुढी मात्र काम गर्ने भई, अनि उसलाई चित्त बुझ्दैन, उसले प्यात्रो प्यात्रो भन्दाखेरि अलि चित्त दुख्यो होला आमा, त्यही भएर यी बारी सारी यताउता के आमा त्यही भएर यसो छोडिदिनु।
होइन, काम त के गर्नु छ र भने बाबु, अब तिमी छोरो नि त काम गर्दिनौ नि, कान्छो छोरो झन् प्यारो भन्यो छोडिदियो, छोडिदिई, जेठो छोरो झन् छोडिदिई, भर्खरको पहिलाको छोरो भन्ठानी काममा लाइन, लड्ला मर्ला भन्ठानी काममा लाइन, हिँडोस् डुलोस् खाओस् भनी छोडिदिएँ बाबु, फिरीले छोडिदिएँ।
म त अब यताउति म त अब काठमाडौँ जाने यताउति खिच्च बुच्च हो, अनि त्यही हो
भोलि थलो परे घरीमा दया गर्लान् माया गर्लान् भन्ठानी दुधी बोडी बुहारी आफैले हेर्न गएँ, कुराकानी गरेँ, बिहे गरेर ल्याएँ, भित्र्याएँ, कति आनन्दले मलाई 2-3 वर्षसम्म त माया गरेको थिएँ बाबु। अब बल घरकै गयो, तेरा बाबु बिते बाबु, कान्छो छोरो हेर्नु नरिसा, बाबु बितेर कसी म एक्लै
होइन। अब
आमाले कस्तो कुरा नबुझे क्या आमा, सुन्नु न।
छु। मैले कुरो बुझे के बुझे,
अब इष्ट मित्र देउता पित्र जेठोले हेर्ने हो, सबै कुरा जेठोले मानिआएको छ, यिनीहरूले केही गर्न पर्ने होइन।
त्यो त हो नि,
भोलि सबै कुरामा चाहिँ क्रिया गर्न पर्ने, श्राद्ध गर्न पर्ने, देउता मान्न पर्ने, अब चाहिँ इष्टमित्र मान्न पर्ने जेठोले मान्ने हो।
सबै जेठोले हो। हो जेठो छोरो त बाबु कुल देउता
अनि हो जेठो छोरो कुलदेउता, अब कुलदेउतासँग बस्ने कि राक्षससँग झगडा गरेर बस्ने तपाईँ?
होइन बाबु, म राक्षससँग झगडा गर्दिनँ, मलाई कुलदेउता पनि चाहिन्छ, मलाई राक्षस पनि चाहिन्छ।
ए बुढो, के भन्नुभएको दाइले राक्षस?
राक्षस नि कान्छो छोरो
ए आमा, देउता भने के हो?
कहाँ हुन्छ?
देउता के हो? देउता भने सुन्नु न, देउता भने थपक्क खोपामा बस्ने देउता राखेर पालेर काम छैन।
होइन
हेर्नु, देउताले के गर्छ? देउता राख्ने खोपामा गर्ने, देउताले पूजा गर्ने मात्र।
होइन नि छोरो,
अब कान्छो छोरो 10तिर गएर चाहिँ 10 बजी गएर ल्याउनु पर्छ। यो थपक्क यहाँ घरमा बस्ने, अहिले यहाँ गाउँमा देख्नुपर्छ कतिजना दाजुभाइ सब बाहिर गएको छ नि, यहाँ थपक्क गाउँमा बस्ने कति दुःख छ होइन?
दुःख त छ त नि छोरो।
दुःख गरेको छ, के गरेको छ?
होइन भनाइ चाहिँ देउताको पालदेखि शास्त्रमा बाबु जेठो छोरो क्या, जेठो छोरो चाहिँ कुल देउता रे कि बाबु।
अनि त्यही भएर पाल त हामी पूजा गर्ने हो क्या आमै देउतालाई। अब सुन्नु, यसलाई के जेठो के गर्ने सुन्नुहोस्।
जेठो छोरो बाउपट्टि जान्छ, कान्छो छोरो आमापट्टि आउँछ।
हो त, कान्छो हो, त्यही कुरा त भयो त यहाँ अहिले।
हेर बुझ कुरो चाहिँ है, मेरा कुरा बुझ न बाबु हो।
हो हो आमा, त्यही हो,
तिमीहरू कल झगडा नगर त दाजुभाइ, मैले दिएको पाउँछौ हो होइन?
त्यो त हो, त्यो हो।
तिमीहरूले भोलि मलाई जुनले रिझाउँछौ,
हामीले सम्पत्ति चाहियो भने छैनौँ कि, हामीले पाल्छौँ, हामीसित बस्नु भने हो।
तिमीहरूले भोलि मलाई जुनले हाँसी मुखले पानी तताएर खानिदिन्छौ है।
यिनीहरू त के भने आमा पाल्न पाए आमाको सम्पत्ति खान पाउला भन्ने विचार क्या यिनीहरूको त्यही हो कि।
नचाहिने कुरा नगर्नु है तपाईँ पनि, नचाहिने नचाहिने कुरा नगर्नु।
ऊ हाम्रो भाउजूहरू त्यही नै हो, आमा पाल्न पाए
तपाईँले चाहिँ त्यो भनेको छ,
होइन होइन, झगडा नगर त।
आमाको सम्पत्ति खाउँला, अर्को सम्पत्ति
तपाईँले चाहिँ आमा पाल्यो
होइन
ल्याउँला भन्ने हाम्रो भाउजू,
भने आमाको सबै खाम्ला भनेर हो र फुले भनेर भने हो।
मैले दिए खाने त हो,
तपाईँहरू नि आमा पाल्न
हाम्रो भाउजू
खाने त हो।
पाएपछि खाना पाउँछु भन्न खोज्नु भएको जेठानी दिदी।
सबै थाहा तिमीहरूको कुराहरू, तिमीहरूको
म त
छ
चर्ती बेला हामीलाई थाहा छैन र
जुनलाई इच्छा लाग्छ म त्यसैलाई दिन्छु।
हो आमा, हो हो हो।
अहिले खाम्ला पाएको जस्तो गर्छौ।
म भोलि जुनलाई इच्छा लाग्छ म त्यसलाई दिन्छु, तर म दुइटैसँग बस्दिनँ।
हामीलाई केही दिन पर्दैन, हामीसित बस्नु
होइन, म बस्दै बस्दिनँ।
हामीलाई नि केही दिनु पर्दैन, आमा बसै हुन्छ हामीलाई नि।
होइन होइन, म बस्दिनँ बा, दुइटैसँग म बस्दिनँ है।
अब आमालाई त थाहा छ कान्छो छोरो काठमाडौँ गएर यता ल्याउने काम, आमा कान्छो छोरो चाहिन्छ भने थाहा नै छैन आमाले।
अँ
के चाहिन्छ मलाई?
है,
के आमाको के चाहिन्छ?
चाहिँदैन चाहिँदैन।
अनि जे यही हो, ल चाहिने भने सबै थुपार्न खोज्ने यही हो, कुलदेउता मै हो, भइभरको मलाई चाहिन्छ भने एक खालको मान्छे मलाई केही चाहिँदैन आमा, म त आमा भए पुग्छ।
यही हो यही हो। अब क्या असो होइन कान्छो छोरो सन्तोक मान्नुपर्छ, सन्तोकले हात्ती मोटाउँछ अरे के छोरो, थाहा छ तिमीलाई?
त्यो त हो त, थाहा छ।
थाहा छ? ऊ असन्तोकले पुग्दैन कि, उसलाई आश गर्ने आश पुर्याइदिनुपर्छ हो नि बाबु।
उसलाई पुग्दै पुग्दैन
त्यो पुरपुरो कसैले लाँदैन कि।
होइन, उसलाई पनि, ऊ पनि बाउपछिको दाइ हो, ऊ पनि बाउसरा हो, उसलाई पनि म माया गर्छु।
हो हो, अनि माया त गर्नु परिगयो नि
भोलि केही अप्ठ्यारो पर्दा म हेरिहाल्छु आमा। पऱ्यो पऱ्यो पऱ्यो, अप्ठ्यारो पर्छ
पर्दैन।
बाबु हो नि,
हेर्न
क्या आमा।
ऊ बाउ हो, ऊ आमा हो भाउजू।
त्यो कौसी हार
हो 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 हो
होइन,
यसले घरि चिप्लो मात्रै हो आमा, यसले
नपरे केही हुँदैन, हेर्नु नि परेको छैन।
हो।
परे आयो कुट्न आउँछ मलाई भोलि पर्सि, हजुरलाई
कुर्दैन
अझ हेर छुरे।
थाहै छैन।
कुर्दैन कुर्दैन।
अब अहिले पो यो फुर्ती लाउँछ, डाइना डुन्नु गर्छ, ऊ भाउजूको बोली सुनेर उहाँ गर्छ, भोलि भाउजू पनि त्यस्तै छ, अनि गर्छ भन्छ। अब भोलि यिनीहरू थलो पऱ्यो कसले हेर्ने?
रिसामा बेत कसले पर्छ र बाबु?
त्यही त, तपाईँ त हामीलाई स्वास्नीलाई के मन पर्थ्यो त? तपाईँको तपाईँकै
अब
रिसामा बेत होइन होइन,
स्वास्नी मन पर्यो भइगयो नि, भाउजू किन मन पर्यो?
यिनीहरूको छोराछोरी छैनन्, यिनीहरूको छोराछोरी छैनन्। अब मेरा छोरा ऊ विदेशतिर पढ्ने गर्ने, यिनीहरू छोराछोरी कोही पनि छैन, कसले हेर्ने यिनीहरूलाई?
भाउजू किन मन पराउनु पर्यो त? स्वास्नी मन नपराए भए त भइहाल्यो।
छोराछोरी नभए भोलि तिमीहरूले हेर्छन्, तिमीहरूका पाउमा पर्छन्, तिमीले कमानी खाने, उसले दाजु भाउजूले झन् दाजु भाउजूले त तिमीहरूले माया गर्नुपर्छ, थाहा छ?
हो हामी हेर्ने भने हो हो, त्यही त हो, होइन भने हो हो रसले हो हो त आमा, पऱ्यो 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 पऱ्यो,
टसले हुँदैन, रसले हुन्छ, रिझाएर खानुपर्छ बाबु कान्छो छोरो। आफ्नो तकदिरमा छ भने लडी लडी आउँछ अरे कि
आफ्नो बुढी जस्तै सोचे होला क्या मलाई पनि।
हो हो त आमा।
होइन, अर्का देखेर पाइन्छ र?
के गरी रिजाउनु र आमा?
पाइँदैन।
ऊ जेठानी दिदी त्यसै चरक चरक गर्नुहुन्छ।
जेठान दिदी चरक चरक गरेर के चेर भने हरे त्यो कतिन्जेल कराउँछ र भने
त्यही त, तिमी नै छ नि असल, तिमी नै असल छौ त, हामी त चरक चरक गर्छौँ।
आमाले सबै चिनिसक्नु भयो। मेरो बुढी चुपो लाएर बसिरहेको थियो, ऊ प्याट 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 गरेर जेठी होइन आमै,
घुसघुसे काहीँ नभए कि यो घुसघुसे छे, घुसघुसे के अरे बाहिर
ऊ त बाजिरहन्थ्यो
जेठी अनि प्याट प्याट
नबोले जस्तो गर्ने हो तपाईँको कान्छो बुहारी, यो घुसघुसे हो, यो
हो,
ले हेर्नु भयो, देख्नु कस्तो
घुसघुसे।
मैले घुसघुसे गरेर
गर,
हामी त मनमा पाप छैन, फ्याङ्ग बोलिदिन्छौँ।
के गरेर दिदी?
ले देख्नुभयो कस्तो कराउँछ। अब मेरो बुढी कराउँछ,
बोल्दै पनि जे नै गरे पनि,
के बोल्दैमा के चाहिँ पापी छुचो हुन्छ र?
कान्छी कराउँछ,
तर मलाई चाहिँ बाबु हो नफकाऊ है।
कान्छी कराउँछ, देख्नु त्यो कान्छी कति भला आदमी थियो
भलाद्मी
कान्छी भला
कति ले देख्नु
भित्रभित्र खाल्टो खन्छे, मुसाले दुलो खने जसरी खन्छे यसले।
खन्दिनँ
हो आमा हो, परे आयो यसले आमालाई पनि कुट्न आउँछ भोलि पर्सि बुहारीले।
तुलमरी बराबर
ए हुँदै गर्दै गर्दैन।
हजुरलाई के थाहा यस्तो कुरा?
कुर्छे कुर्छे हो, कुर्छे कुट्न त मौका पाए जेठी नि
अनि
जेठीले जेठी कम्ती छ र
कुर्छे, जेठी नि कम्ता कि कहाँ छ र बाबु?
हो आमा, त्यति
मुख अनुहार राम्रो देखेर हुने हो र, बानी राम्रो, मान्छे कालो होस् र बानी राम्रो होस् रे कि।
हुँदैन हुँदैन क्या आमा, हुँदैन बानो। अब यताउति भएर कान्छी बरु अलिअलि उ गर्छ, चुप्ला अलिअलि थमथम गर्छ, त्यो जेठी त झन् आमा कुरा नगर्नु।
अनि बाबु जेठी झन् कुट्न आउँछ रे छोरो, तिमी छोडेर जान्छौ, तिमी नरौ है, चित्त नदुखाउ है बाबु।
देवर भनेको एउटा भाउजू एउटा आमा समान मान्ने मान्छेलाई त्यसरी अम्ला उठाएर भनिरहेछन्। एउटा भाउजू त एउटा आमा समान हो नि। जरक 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 जरक
मैले त भनिसकेको छु, अप्ठ्यारो पऱ्यो, साह्रै गाह्रो पर्यो, मैले भाउजू आमा मान्छे भनेको छ त, पऱ्यो नि।
भाउजूले पनि त छोरो समान ठान्नु पर्यो नि,
कस्तो भनेको छ देख्नुभयो आमा मलाई, देख्नुभयो?
के भने के गरिदेखा तपाईँलाई?
ले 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 हेर्नु,
भाउजूले पनि भाइ देवरले आमा
तपाईँको स्वास्नी कुट्देखाइन, तपाईँलाई कुटेखाइन, के चाहिँ गरेखा र हामीले?
ले हेर्नु आमा,
मान्नु पर्यो, भाउजूले छोरो मान्नु पर्यो।
मलाई किन कुट्नु पर्यो दिदी? मैले के गरेको छु र कुट्नलाई? हजुरको के बिगारेर?
ले हेर्नु आमा कस्तो भन्दैछ भाउजू मलाई भने हेर्नु के के भन्दैछ ल।
अनि भाउजूले के भन्नु भएन नि।
आमा यिनीहरूको कुरा सुन्ने होइन।
यस्तासँग बसेर हुन्छ
मैले अघि नै भने त्यो इष्ट मित्र देउता पितृको संरक्षक चाहिँ जेठो छोरो हो, मै नै हो, यसको केही कामै छैन। मै चाहिन्छ हजुरलाई, मै नभइकन यो घरको केही चल्दैन, न भगवान्सँग चल्छ, न आमा बाउको भोलि केही काज क्रिया चल्छ, न बिहेबारी चल्छ, केही पनि चल्दैन। बिहेबारीमा पनि केही यसो केही कार्य गर्नु पनि मै अगाडि सर्नुपर्छ, यसको केही चल्दैन आमा।
अनि तिमी नभए त कसले गर्छ त?
अब
त्यही कान्छो छोराले गर्नुपर्छ नि, गर्छ।
म गर्छु, त्यो बेला मसँग भन्नुपर्छ आमा।
पाँच भाइ छोरा छँदै एक भाइ किरे गर भने चार भाइ चाहिँ मस्त मासु भात खाएर बस्छन्, पाँचै भाइ बस्छन्,
हो, गर्ने मै आमा, उसको नाम मात्र हो कि जेठो, जेठोको नाम मात्र हो, सबै कुरो गर्ने पर्ने लाटा मै हो, मै हो आमा।
पाँचै भाइ थपाना बस्छ। त्यो त पछिको बाटो हेर्नु पर्यो के छोरो।
अहिले चाहिँ फकाएर ललाएर म फकिनेमा छैन।
छैन, यो जेठो
पहिलो पूजा पहिलो पानी जेठोको चल्छ क्या आमा?
होइन, पहिले चले पनि काम जेठोले गर्छ हो।
उहाँ ऊ
5 भाइ छोरामा जेठाले सबै थोक गर्छ। 5 छुट्टिने चाहिँ पहिले जेठै हो बाबु,
छुट्टिने नि त पहिले जेठो हो नि, चुप लाएर छुटेर जानुहुन्छ दाजु, भइहाल्यो नि।
हामी किन छोड्ने हो र हाम्रो घरबाट?
तर जेठो नि छु
कस्तो कुरा गर्छु हेर्नु त्यो।
होइन होइन, के त्यसलाई छोप्न तँ नआइज है बाबु, हेर है बाबु, हेर है नानी, मैले तँलाई नि मैले माएर बिहे गरेँ, उसलाई नि मैले माएर बिहे गरेँ।
देख्नुभयो कति थियो जेठी बुहारी, देख्नुभयो? ओहो, कुरा नगर्नु।
भोलि तैँले पनि चोलो फुकालेर क्रियाकाट गर्नुपर्छ, उसले पनि गर्छ।
पर्छ पर्छ,
तिलागेर घोटेर मासागेरो फोरेर दुइटाले बरोबर पाउँछ।
पाउँछ पाउँछ। ल
मैले दिए चाहिँ पाउँछौ, तर रिजाए
तर
यो त हो, त्यो भए नभए के हुनु आमा?
पाउँछौ। यस्तो यस्तो वचन गर, हानछाप गऱ्यो भने पाउँदैनौ, हानछाप गऱ्यो भने म त ऊ बाटो निलाइदिन्छु,
मेरो कुरा सुन्नु न।
म त अब आमा जे भने त्यही मान्ने हो, म त माग्दिनँ, म त अब आमासँग माग्दिनँ, म त केही माग्दिनँ ल।
अब महादेव आमा आमा महादेवको पालामा त जम्मै जिम्मा गणेशलाई दिएको थिएँ, जेठो छोरालाई दिएको थिएँ, अहिलेसम्म पनि त्यही चलन छ।
हामीलाई त केही चाहिँदैन होइन बुढो?
हजुर थाहा छ त, सबभन्दा पहिला गणेशको पूजा गर्दैनन्, गणेश नभइकन कुनै देवताले पुज्छन्?
गर्छु बुझ्दैन।
पुज्दैन। सबभन्दा पहिला गणेशलाई पूजा गर्छ, अरूलाई पूजा गर्छन्। त्यो भएर जेठो चाहिन्छ आमा, तपाईँ कुरा बुझ्नु।
होइन, जेठो भएर के गर्नु नि भने जेठो पनि चाहिने, कान्छो नि चाहिने, माइलो नि चाहिने, तर बानी
बुढो यताउता गएर खालि सम्पत्ति
त्यही हो,
व्यवहार छैन,
कुम्ल्याउन खोज्ने मात्रै हो क्या दाजुहरू।
उसको कामै त्यही हो, उसको कामै त्यही हो।
बानी व्यवहार छैन। मलाई ललाउनु नि, म 5 वर्षको होइन, म बुढी भइसकेँ, मलाई नफकाओ।
ठिक छ आमा। या आमा अब यसो गरौँ, अब यसो गरौँ, अब यसले अलिकति यो केही सम्पत्तिको उयो गरे, सम्पत्ति सबै दिनुहोस्, केही पनि चाहिँदैन मलाई, मेरो आफ्नै सही छ, हामी आफै बसौँ, ठिक हुन्छ।
हेर के बाबु,
त्यो लफडा ए जेठो सेठो भन्छ, जे पूजा पनि गरोस्, सम्पत्ति नै खाओस्, जे जे गर्नुपर्छ त्यसैले गरिदिनु, मलाई केही पनि चाहिएन होइन। आमा छोरा हामी बुहारी बसौँ, आनन्दले बस्छौँ क्या आमा, यो लफडा नगर।
आफ्नो घरको पूजा आफू आफू गरे भइगयो नि।
आमा यसको मात्रै कुरा मात्रै हो, भोलि मुद्दा गर्न जान्छ हेर्नु, बरु हाम्रो यसले खाओस्, हजुर चाहिँ हामीसँग बस्नुपर्छ आमा।
मैले दिएँ मुद्दा गर्ने त हो नि, म बाटो निलाइदिन्छु रे।
अनि थाहा छैन आमालाई,
म
नदिए मुद्दा
तैँले बुझ्नुहुन्छ अनि
दुइटा छोरा दुइटालाई दिन्न, किरे भाग राख्छु, त्यो किरे राखेको भाग गाउँभरि चन्ना दिन्छु, किरे भाग राख्छु, दुइटाले बाँड्ने, किरे गर्ने, खाने।
दिन्छ हो खाने लु त त्यसलाई
जसले राम्रो। अहिले ललाएर फकाएर म 5 वर्षको हो र, म त बुढी
खै
बुढो भइसक्यो, फुलिसक्यो, व्यवहारिक भएर बुढो भइसक्यो
कपाल फुलिसकेको भए, म
आमा पनि एकै कुरा
आमालाई।
बुढो भइसकेँ है बाबु, मलाई फकाउनु पर्दैन।
सुन्नुहुन्छ।
जति चाहिँ गऱ्यो भने आमाले कान्छो छोरो चाहिँ छोड्नु मिल्दैन हो ल।
जति गरे पनि म काम, म भोलि मलाई बाहिरबाट कुनले राम्रो गर्छ, कुनले आनन्द गर्छ, अनि त्यो पछिको बाटो पछि गरौँला।
अनि
अहिले त मेरा लागि दुइटै छोरा उत्तिकै हो, जस्तै भने चोर चन्नाल माग्ने जोडिया गजडी भए पनि छोरा उत्तिकै हो। म भेदभाव गर्नेमा छैन, बुहारी नि उत्तिकै हो, तर मलाई नफकाऊ, मलाई नफकाऊ।
अब आमा अब यसो हो, छोडिदिउँ। अब यो गाउँघरमा बस्नु भने अब भक्तपुर त्यो घर किनेको छ उतै बस्ने, अब उतै जाने कान्छो छोरो बस्ने ल अब जाउँ, यहाँ बसेर हुँदैन क्या, अब सधैँभरि बस्नु भने धेरै बस्नु भइसक्यो, तपाईँ यहाँ दुःख धेरै गर्नुभयो, यो जेठालाई छोडिदिनु घर पनि।
म जान्न बाबु, जान्न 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 जान्न, म जान्न जान्न। होस्, मलाई दुःखै गरेर खानु पर्छ बाबु।
हजुर
छोराहरूको बुहारीहरूको आर्जन मलाई खानु नपरोस्, मलाई खानु पर्छ।
यो खानु त्यो त त्यो पर्दै पर्दैन मेरो आमालाई।
आमा बुवा, आज मलाई दाइले त्यस्तो गिद्धे नजर लाउनु भयो अनि आफैले होइन भन्दै मलाई नै दोषी देखाउन थाल्नु भएछ। आफ्नै घरमा दाइले त्यस्तो गरेको देखेर भोलि गाउँको मान्छेले पनि मलाई त्यस्तै नजरले देख्ला, अनि पर्सि अर्को मान्छेले त्यसरी देख्ला। म कसरी बस्ने आमा बुवा यो गाउँमा? घरको कुरा हो, किन बाहिर भन्ने भनेको? दाइ आफ्नो गल्ती स्वीकार्न तयारै हुनुहुन्न। मैले झुट बोलेको होइन आमा, म सुतिरहेको थिएँ, दाइले आएर पछाडि तान्नु भएकै हो। मलाई न्याय चाहियो आमा, नभए म यो घरमा बस्न सक्दिनँ। आफ्नै घरमा आफ्नो मर्जीले बस्न नपाउने हो र? यो घरमा म सुरक्षित भइन आमा। आज पछ्यौरी तान्ने मान्छेले भोलि जे पनि गर्न सक्छ।
नरु, चुप लाग, हल्ला नगर, वरपर मान्छेले सुन्लान्, लाज हुन्छ फेरि।
किन र आमा, लाज हुन्छ भनेर म यत्तिकै दबिएर बस्ने हो र?
त्यो बज्याको गल्ती हो नि, हामी त्यसलाई कुट्छौँ, सम्झाउँछौँ, हल्ला नगर, चुप लागेर बस। होइन बुढा?
कुटेर समस्या त समाधान हुन्न आमा।
के गर्ने भन न त ल,
उहाँलाई आफ्नो गल्तीको रियलाइज नै भएको छैन।
के गर्ने भन ल, के गर्नु पर्यो भन। तिमी नरौ बहिनी, नरौ।
दिदी, उहाँले आफ्नो गल्ती स्वीकारेर मैले बुहारीलाई यस्तो गरेको हो, अबदेखि गर्दिनँ भनेर माफी माग्नु भयो भने मात्र हो, नभए त म यो घरमा बस्न सक्दिनँ दिदी।
भन अब हामी के गर्ने त?
आफ्नै जेठाजुबाट अरू असुरक्षित फिल भएपछि म यो घरमा कसरी बस्न सक्छु र?
मेरो बुढोको नियत ठिक छैन भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो क्या, तर आफ्नै घरमा यस्तो गर्ला भनेर चाहिँ मैले सोचेको थिइनँ।
अनि तैँले हामीलाई भन्नु पर्दैन, हामी सम्झाउँथ्यौँ नि।
के थाहा त घरमा यस्तो गर्लान् भनेर, अब शङ्का मात्रै भएको थियो, नियत ठिक छैन भनेर आफूले आँखाले देखाएको थिएन। अनि के भन्नु तपाईँहरूलाई?
अहिले हाम्रो बिजेत भएन, आफ्नै घरमा यस्तो गलत गरेपछि कसरी राख्ने यसलाई?
सुन बुढी, तिमी पनि त्यसो नभन, बुहारीलाई राम्रोसँग सम्झाउ। छोराले गल्ती गरिहाल्यो, अब योभन्दा अगाडि बढ्यौँ भनेदेखि हाम्रो घरको आफ्नै बिजत हुन्छ, छोराको पनि बिजत हुन्छ, हाम्रो पनि बिजत हुन्छ। बुहारी, दाइले गल्ती गरेकै हो त्यो हामीलाई थाहा छ, तर हामी राम्रोसँग सम्झाएर उसलाई चाहिँ अब उपरान्त यस्तो गल्ती गर्दिनँ भनेर उसलाई माफ नमाग्न लाउँछौँ। तिमी त्यसमा मन्जुर भएर यो गाउँ समाजमा कसैसँग कुरा गर्दिनौ भनेदेखि त्यो शर्तमा हामी गर्छौँ। अब ल भन तिमी, किन भनेदेखि तिम्रो चित्त दुख्नु भनेको हाम्रो पनि चित्त दुख्ने हो। ए बुढी होइन भन,
हो नि,
हाम्रो बिजत हुने भने तिम्रो पनि बिजत हुने हो। यो कुरा अन्त लान मिल्छ
खै बुवा, मिल्छ कि मिल्दैन मलाई नै थाहा भएन, तर दाइले मलाई नै दोष लगाइराख्नु भएको छ। दाइले त्यस्तो नगर्नु भएको भए मैले भन्थेँ र।
अगाडि ठाडको ठाड बुहारी हुँदा हुँदै यो लठुवाको बुद्धि यसरी बिग्रिने अरू हो र बुहारीमाथि।
होइन? त्यही पनि साथामा जेठी बुहारी हुँदाहुँदै यसलाई यो कसरी आयो कुकरमा? पहिला कुरा त त्यसलाई तिमीले मजाले ढुकढुकाउ क्या, तिम्रो हातमा छ क्या। छोरो हामीले कुट्नुभन्दा नि बुहारीले छोरो कुटेर अब मैले गल्ती गरेकै हो, एउटा गल्ती चाहिँ नि तिमीसँग पछ्यौरी मागी तिमीले देऊ, मैले पछ्यौरी मागेको दिएको हो, तर तैँले किन यस्तो गल्ती गर्छौ भने तिमीले ढुकढुकाएर ल्याएर म माफी माग्छु, अब गल्ती गर्दिनँ भन्ने भनौ क्या तिमी। त्यति भयो भनेदेखि हाम्रो घरको भित्री कुरा बाहिर गर नि, समाजले थाहा पाउँदैन नि। भोलि अन्त गनायो भनेदेखि हामी सबैको बदनाम भयो। मेरो बदनाम हुनु, मेरो छोराको बदनाम हुनु, मेरो बुहारीको बदनाम हुनु भने त हाम्रो घरको बदनाम हो नि यो। कसरी हुन्छ ढाक्छो गरेर मिलाउनु पर्छ। तिमीले आजै त्यसलाई ठिक गरेर ल माफी माग्ने ल, त्यति गऱ्यो भने तिमी खुसी हुन्छौ न।
हुन्छ बुवा,
कहिले काहीँ कुनै चिज सहनु नि पर्छ क्या, देखेर पनि नदेखे जस्तो गर्नुपर्छ। त्यति चाहिँ उसले मिलाउँछ, त्यति मिलाएर उसले बुहारी मबाट गल्ती भयो भनेर उसले माफ माग्छ, त्यति भन्छु भनेर भन्ने बनाएर तिमीले ल्याऊ। यदि तिमी सक्दैनौ भनेदेखि अब म कसिनु पर्छ बुढो भयो नि, छोरालाई मैले छोड्न मिल्दैन।
तर यस्तो कुरामा देखे पनि नदेखे जसरी त कसरी बस्नु र बुवा? अरू कुरा भएको भए त ठिकै थियो, म सहन्थेँ, तर यस्तो कुरा हजुरको छोराले विदेशमा थाहा पाउनु भयो भने के भन्नुहुन्छ?
बुहारी अब हामी त्यहाँसम्म नजाउँ, धेरै गहिरिएर अब खोताल्नेपट्टि नलागौँ। खोज्यो र हेऱ्यो भने यो संसारमा नदेखिने चिज पनि देखिन्छ। अब त्यहाँसम्म नजाउँ। उसले छोरालाई सम्झाउँछ, बुढालाई उसले लिएर आउँछ, माफी माग्छ। यो हामी चारजना उसँग पाँचजनालाई थाहा छ, यो पाँचजनाकै सीमितमा मिल्छ। यो कसैले तै चुप मै चुप यो कुरा खोल्ने होइन।
मैले एक थप्पर हानेको थिइनँ, कहिले आँसु आउन दिएको थिइनँ आँखाबाट। त्यो डाँकाले मेरो छोरी रुवाउने, त्यसलाई छोरी मैले रुवाउन दिएको हो, राम्रो गरी पालोस् भनेर दिएको। तँलाई डाँका, तँलाई थाप्ला नहानी त पख्न, त्यसै बोकेको छु मैले। बञ्चरो भने होला, खुट्टा सुट्टा भात दिन्छु मैले। अर्काले कति प्यारो गरी हुर्काएको छोरी, पख्ला डाँका तँलाई खालास बञ्चरो।
यो कुरो हाम्रो घरको हो, यो हामी पाँचजनालाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यस कारणले कसैलाई भन्ने होइन नि।
पाँचजना होइन, छजना,